लडाइँबाट चाहिँ नि नुवाकोट विजय भयो। भइसकेपछि जयन्त राणालाई पक्राउ गरेर उनलाई चाहिँ यसलाई छाला काटेर नुनचुक लगाएर चाहिँ नि यसलाई मार्नु भन्ने आदेश दिए। यो एकदम क्रूर अमानवीय खालको सजाय हो। जलकपुर माछा चाहिँ नि त्यहाँ आएर पर्दछ नाउमा। त्यो पर्यो भने हजुरकै नुवाकोट भयो, पक्का भयो भन्ने सम्झी बक्सेला भनेर पृथ्वीनारायण शाहलाई कुलानन्द ढकालले चाहिँ साइत दिए। त्यो साइत अनुसार अनिखेर पृथ्वीनारायण शाह त्यहाँ उनले दिएको साइतमा चाहिँ नि दियो कलश गणेश पूजा गरेर सबै टिको टालो गरेर सारा साइत गरेर निस्किए र नुवाकोट चाहिँ नि आक्रमण गर्नको लागि त्रिशुली नदी तरेर जाने क्रममा ठ्याक्कै उनीहरूले भनेअनुसारकै जलकपुर माछा चाहिँ ठ्याक्कै नाउमा आएर परेछ। कालु पाँडेका सन्तानहरू वंशराज पाँडे र दामोदर पाँडे हेर्नुहोस्। वंशराज पाँडेलाई पनि पछि चाहिँ नि अर्को उसमा परेर यो एकीकरण नै पछिको कुरो हो, यो चाहिँ एकीकरण चल्दै गरेको समयमा वंशराज पाँडेलाई राजेन्द्र लक्ष्मीले मार्न लगाइन् हेर्नु, एउटा चाहिँ नि कुनै षड्यन्त्र गरेर। अनि अर्को दामोदर पाँडेलाई चाहिँ नि राजगद्दी ताकेको दुनियाँ चाहिँ नि गरेको भन्ने आरोप लगाएर रणबहादुर शाहले चाहिँ नि मार्न लगाए। लुमडी थान भनेको यहाँ भद्रकालीमा चाहिँ नि दामोदर पाँडे काटिए। कालु पाँडेका सन्तानकै चाहिँ नि दुर्गति भयो। वास्तवमा ठुलो योगदान हो उनीहरूको चाहिँ नि नेपालको एकीकरणमा, नेपालको उसमा। अब यसरी चाहिँ नि गोर्खाका रत्न हुन् कालु पाँडे। कालु पाँडे लगायत 400 फौज त्यो बेला नोक्सान हुनु भने पृथ्वीनारायण शाहको लगभग सातै गइसकेका थियो।
राज्य सत्तामा पुगेको कुनै राज्यका गरेका व्यक्तिहरूमा सिंह लग्न, सिंह नवांश या सूर्यको प्रभाव काहीँ न काहीँ त हुनुपर्छ होला, होइन?
होइन, हुन्छ, त्यो चाहिँ चाहिन्छ। राजयोग भन्ने कुरो चाहिँ वास्तवमा नभइकन कुनै अलिकति ठुलो पदमा, अलि राम्रो पदमा पुग्दैन। यो सामान्य वडाको सदस्य हुन पनि कुनै न कुनै किसिमको राजयोग हुनैपर्छ। एउटा सुब्बा खरदारदेखि अधिकृत जागिर हुन पनि राजयोग केही न केही हुनैपर्छ, नत्र अगाडि बढ्न सक्दैन। तपाईँको राशि भन्नु त यहाँको तुला राशि।
मेरो तुला राशि हो,
अब तुला राशि भनेको कस्तो भने तुला भनेको ब्यालेन्स गर्ने तराजु चिन्ह हुन्छ। हेर्नुहोस्, ब्यालेन्स गर्ने तराजु चिन्ह, अनि त्यसले के गर्छ भनेदेखि ब्यालेन्स मिलाउनु पर्छ। तरबारको धारमा हिँड्नु जस्तो हुन्छ तुला राशिलाई। त्यहाँ चाहिँ एकतिर ब्यालेन्स बिग्रियो भने अर्कोतिर चाहिँ नि हुन्छ। त्यसरी ब्यालेन्स गर्नु तुला राशिको राम्रो पक्ष हो। तर आफ्नो राशिभन्दा तेस्रो र नवौँ राशिलाई सम्झिनु। तपाईँले जीवनभर केही काम गर्दाखेरि तुला राशि तपाईँको छ भने तुला, वृश्चिक, धनु, धनुलाई सम्झिनु।
धनु राशि। प्रत्येक राज्यहरूमा अथवा राज्य गर्ने व्यक्तिहरूले काहीँ न काहीँ ज्योतिष शास्त्रलाई जोडेको भेटिन्छ कि भेटिँदैन?
ज्योतिषको त अब ठाउँ ठाउँमा छ, विभिन्न राज्यहरूमा चाहिँ नि आउँछ। अब सम्वतहरू नै अब लिच्छवी सम्वत भन्ने चलेको छ। अब त्यो सम्वत चलाउनु भने नि ज्योतिषीको सहयोग नभए ती कुराहरू हुँदैनन्। लिच्छवी सम्वत छ, पछि चाहिँ ठकुरी सम्वत चाहिँ नि राजा राघवदेवका पालामा नेपाल सम्वत भनिन्छ, होइन? राजा राघवदेवका पालामा चाहिँ नि सुरु भयो भन्छन्। शङ्खधर साख्वाले शङ्खधरकृत नेपाल सम्वत भन्ने चाहिँ नि नाम दिएको छ। शङ्खधरलाई अहिले राष्ट्रिय विभूतिको रूपमा पनि मानिया छ, होइन? 936 विक्रम सम्वतको कार्तिक शुक्ल प्रतिपदाका दिन राजा राघवदेवका पालामा भनेको छ, शङ्खधर साख्वाले जनतालाई ऋणमुक्त तुल्याएर चाहिँ नि एउटा नयाँ सम्वत प्रारम्भ गरे भन्ने आउँछ है।
ए हजुर,
त्यो सम्वत चाहिँ नि अहिले नेपाल सम्वत भनेर हाम्रो चिनिन्छ, होइन? त्यो हाम्रै चाहिँ नि मौलिक सम्वत हो र हाम्रो ज्योतिषसँग मिल्दोजुल्दो यो गते भन्दा चाहिँ नि यो तिथिबाट लिएको सम्वत चाहिँ नि हाम्रो अलिकति यो शास्त्रीय, अलिकति चाहिँ नि हाम्रो धर्म संस्कृतिसँग मिल्दोजुल्दो छ।
महात्मा गान्धीले चाहिँ कर्म पक्षलाई नै, धर्ममा उहाँको रुचि थिएन।
कर्म पक्षलाई अब उनले धर्ममा थियो, होइन? धर्ममा अलिकति उनले चाहिँ नि सुधार गरेका छन् कतिपय ठाउँमा, होइन? धर्ममा रुचि, तर ज्योतिषमा धेरै चाहिँ यो भाग्य पक्षतिर चाहिँ धेरै रुचि राखेका छैनन् उनले, है? र उनी चाहिँ नि कर्मयोगी नै हुन्। उनले गीताको पनि गीता माता भनेको छ। जुनसुकै चाहिँ नि ठुलो समस्या आए पनि म गीताको अध्ययन गर्छु, गीताको एक श्लोक पढेर यसरी मनन गरेपछि मलाई एकदम बेग्लै आनन्द आउँछ, बेग्लै ऊर्जा आउँछ भनेको छ। महात्मा गान्धी मर्दैनन्, मारिन्छन्। यो चाहिँ गान्धीलाई भनेको छ उनले। महात्मा गान्धी मर्दैनन्, मारिन्छन्, उनलाई कुनै ब्राह्मणले हत्या गर्दछ भनेर भनेको छ सूर्यनारायणले।
ठ्याक्कै चाहिँ त्यही अनुसार चाहिँ नि नाथुराम विनायक गोडसे ब्राह्मणले चाहिँ नि हत्या गरेका छ। नारायण आप्टे भन्ने अर्का चाहिँ नि नाथुरामका सहयोगी छन्, उनले चाहिँ नि महात्मा गान्धीको हत्या गरे।
आजको पोडकास्टमा हामीले एकीकरण गर्ने हाम्रा महान राजा या जसले हाम्रो नेपाललाई एक गर्नुभयो पृथ्वीनारायण शाह, उहाँका ज्योतिषशास्त्रप्रतिको विश्वास र ज्योतिषशास्त्रका बारेमा उहाँले गर्नुभएको विश्वासका बारेमा चर्चा परिचर्चा गर्छौँ। त्यसै गरी महात्मा गान्धी जसले विश्वलाई नयाँ नौलो र त्यागको सन्देश दिनुभयो, यस्ता महान पुरुषहरूको बारेमा ज्योतिषशास्त्रको विश्वाससँग जोडिएका केही विषयवस्तुमा तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरूलाई पक्कै पनि नयाँ कुराको ज्ञान हुनेछ। यहाँहरूले पनि यो कार्यक्रम हेरिसकेपछि नयाँ नयाँ कुराहरू थाहा पाउनुहुनेछ, यो विश्वास लिएका छौँ। यो कार्यक्रम विशेष गरेर ज्योतिषशास्त्र र अध्यात्म र स्वयंको आत्माको अध्ययन गर्ने कार्यक्रम हो। यहाँ ती किसिमका प्रस्तुतिहरू हामी लिएर आउने गर्दछौँ। आज वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर जनक भट्टसँग ज्योतिषशास्त्र र पृथ्वीनारायण शाहका मूलभूत ज्योतिषशास्त्रका विश्वासका बारेमा केही चर्चा परिचर्चा गर्ने प्रयास गरेका छौँ। कृष्ण भण्डारी सोमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पृथ्वीनारायण शाहलाई ज्योतिषशास्त्रमा कस्तो विश्वास थियो? यहाँले के कस्ता अनुभवहरू बटुल्नु भएको छ?
हाम्रो राष्ट्र निर्माणमा चाहिँ नि बडा महाराजाधिराज पृथ्वीनारायण शाहको चाहिँ ठुलो योगदान। उहाँको जन्म विक्रम सम्वत 1779 साल पौष 27 गतेका दिन भएको हो। उहाँका कुण्डलीहरू पनि आएका छन्। उहाँको कुण्डली चाहिँ नि सिंह लग्नको कुण्डली हुन्छ र चाहिँ नि उहाँको कुण्डलीमा पञ्चम स्थान विद्या बुद्धि इत्यादि हेर्ने ठाउँमा चाहिँ नि लगभग के अब सबै जस्तो ग्रहहरू चन्द्र र शुक्र चाहिँ नि षष्ठ स्थानमा, बाँकी ग्रहहरू चाहिँ नि सूर्य, मङ्गल, बुध, बृहस्पति, शनि यिनीहरू चाहिँ पञ्चम स्थानमा छ। यो बृहस्पतिले लग्नमा दृष्टि, सिंह लग्नमा दृष्टि पनि दिन्छ। सिंह लग्नको मान्छे भनेको कस्तो भने एक किसिमको सिंह नै जस्तो हैन, उहाँ साँच्चीकै चाहिँ नि एकदम राजयोग युक्त भएको, अब सबै ग्रहहरू बलवान छन् उहाँका। र चाहिँ एउटा अलिकति चाहिँ नि चन्द्रमा चाहिँ षष्ठ स्थानमा शनिका घरमा बसेको छ। त्यो चन्द्रमाले चाहिँ बेला बेलामा अलिकति कस्तो भने अलि सन्कीपन, अलि चाहिँ नि आवेशमा आएर निर्णय गर्ने यस्तो पनि देखाउँछ। उहाँको चाहिँ कुण्डली अनुसार चाहिँ उहाँको जीवनीबाट नै हामी थाहा पाउँछौँ। जस्तो चाहिँ नि अब नुवाकोटमा आक्रमण गर्न जाँदाखेरि चाहिँ नि एकजना चाहिँ गोर्खाबाटै चाहिँ नि भागेर आएर जयप्रकाश, यहाँ त्यो नुवाकोट भने त्यो बेला जयप्रकाश मल्लको चाहिँ नि राज्य अन्तर्गत पर्दथ्यो। त्यहाँको जयन्त राणा भन्ने चाहिँ एकजना नुवाकोटका चाहिँ नि प्रमुख बनाएर जयप्रकाश मल्लले नियुक्त गरेर पठाएका थिए। ती चाहिँ गोर्खाबाट भागेर आएका रहेछन्।
ए हजुर,
अनि भागेर आएको अनि पछि नुवाकोटमा गए र चाहिँ उनी अब प्रमुख बनाएर पठाए। पृथ्वीनारायण शाहले 1779मा जन्मेर 1779मा 20 वर्षकै उमेरमा चाहिँ उनी राजगद्दीमा बसे र 1801 विक्रम सम्वतमा चाहिँ उहाँले चाहिँ नुवाकोट आक्रमण गर्न गएको। अब यस विषयमा म अलि ज्योतिषको छुट्टै जोडौँला। यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि उहाँले त्यो नुवाकोट आक्रमण गर्न जाने बेलामा जयन्त राणालाई खबर पठाएर छन् पृथ्वीनारायण शाहले। के भनेदेखि यो जयन्त राणा गोर्खाबाट भागेर आएको भने तँ हाम्रै मान्छे होस्, हामीतिर आइज भने रहेछ। भनेपछि जयन्त राणाले के भन्छन् भने म पहिला हजुरको मान्छे भए पनि अहिले मैले जयप्रकाशको नुन खाएको छु, मैले नुनको सोझो गर्नुपर्छ, म आउँदिनँ भने रहेछ। भनिसकेपछि लडाइँ भयो। लडाइँबाट चाहिँ नि नुवाकोट विजय भयो। भइसकेपछि जयन्त राणालाई पक्राउ गरेर उनलाई चाहिँ यसलाई छाला काटेर नुनचुक लगाएर चाहिँ नि यसलाई मार्नु भन्ने आदेश दिए। यो एकदम क्रूर अमानवीय खालको सजाय हो।
एउटा यो गर्न नहुने जस्तो देखिन्छ। तर अर्को हिसाबले चाहिँ के भने आफ्नो सेनाबाट भागेर जाने भगौडाहरूलाई चाहिँ नि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यस्तो गर्नाले सन्देश के जाने रहेछ भने सेनामा अनुशासन कायम हुने, अरू मानिसहरू चाहिँ नभाग्ने। यस्तो अब विभिन्न हुनसक्छ, तैपनि अलिक क्रूरै हो। र त्यो क्रूरता चाहिँ के देखिन्छ भने यो मकवानपुर ससुराली राज्य हो उहाँको, पृथ्वीनारायण शाहको। उहाँ जाँदाखेरि चाहिँ नि मकवानपुरमा त्यहाँका सिपाहीहरूले जुत्ता नफुकालिकन सलाम गरे भन्ने आउँछ। त्यो बेला राजालाई जुत्ता फुकालेर सलाम गर्नुपर्ने अब रहेछ, अभिवादन गर्नुपर्ने। त्यति जुत्ता नफुकाली सलाम गरेको भनेर त्यति रिसमा चाहिँ नि 6-7 जना चाहिँ नि सिपाहीहरूलाई मार्न लगाएका छन्। यस्तो क्रूरता चाहिँ छ। तर त्यो भयो नि एउटा क्रूरता, अलिकति मूर्खता त्यो हुँदाखेरि पनि
यो छैटौँ चन्द्रमाले दिएको हो त्यो।
छैटौँ चन्द्रमा अरू अरू कारण पनि छन् है। सिंह लग्नमा अलि एकाग, सिंह लग्न भने सिंह जस्तो भयो नि त, अरूको कुरो नसुन्ने, एक्लै चाहिँ नि डिसिजन गर्ने, आफै मात्रै सर्वे सर्वा हुँ, मै चाहिँ नि सर्वगुण सम्पन्न हुँ, सर्वज्ञ हुँ भने जस्तो चाहिँ आउँछ। यो भयो।
जस्तो पृथ्वीनारायण शाहसँग जोडिएका ज्योतिषी कतिजना हुनुहुन्थ्यो, अनि ज्योतिषीको सल्लाह अनुसार नै पृथ्वीनारायण शाहले आक्रमणहरू गरेको, त्यस्तो इतिहासमा के भेटिन्छ?
अब यो पृथ्वीनारायण शाहको ठ्याक्कै राजज्योतिषी भनेर चाहिँ नि कुलानन्द ढकाल हुनुहुन्थ्यो। कुलानन्द जैसी भनेको छ। कुलानन्द ढकाल ज्योतिषीलाई जैसी भन्ने चलन, कुलानन्द जैसी हो। अनि अरू अरू पनि बालकृष्ण ढकाल भन्ने अर्का ज्योतिषी पनि बिचमा आइपुग्छन्। अरू अरू पनि केही ज्योतिषीले सम्पर्क गरेको हुनसक्छ। राजा भइसकेपछि अब ज्योतिषीहरू सिधै अब चाहिँ नि अगाडि अगाडि बढ्ने नै हुन सक्छन्। तर मुख्य ज्योतिषी चाहिँ उहाँको कुलानन्द ढकाल नै हुन्। र कुलानन्द चाहिँ नि पश्चिमतिरबाट गोर्खामा आएको र गोर्खाको राज ज्योतिषीकै रूपमा रहेको र उहाँले वीरता जग्गा जमिन दिएर राखेको पनि भन्ने कुरा आउँछ। अब यहाँ पृथ्वीनारायण शाहले के भने सुरुमा अब आफ्नो बाल्यकालमा चाहिँ नि अब त्यो बेला त बाल्यकालमै विवाह हुने चलन, विवाह भयो। विवाह भइसकेपछि मकवानपुर राज्यमा विवाह भएको हो। मकवानपुर राज्यमा विवाह भइसकेपछि अब त्यहाँबाट विवाहबाट चाहिँ नि अब आफ्नो पत्नी लिन जाने, त्यहाँ विवाह हुने बित्तिकै पहाडतिर चाहिँ के चलन भने तुरुन्तै बेहुली लिएर जाने। तर मकवानपुर अलिकति मधेसको पनि प्रभाव परेको हुनाले त्यहाँ के चलन रहेछ भने तुरुन्तै बेहुली नपठाउने, अर्को ठुलो कुनै महोत्सव बनाएर अलिकति विशेष रस्म रिवाजका साथ चाहिँ नि पठाउने त्यस्तो भन्ने रहेछ।
ए हजुर,
त्यो विवाद पर्यो। त्यहाँ दाइजोको पनि कुरो आयो भनिन्छ। एकदन्ता हात्ती चाहिँ नि के के दाइजो मागेका थिए, नौलखा हार इत्यादि मागेको, त्यो चाहिँ नि माग पुरा नभएको हुनाले गए भन्ने पनि आउँछ। तर विवाह भइसकेपछि त्यहाँबाट पत्नी चाहिँ नि उहाँले लिएर जान पाउनु भएको थिएन, महारानीलाई लिएर जान पाउनु भएको थिएन है। अनि त्यहाँबाट काशीमा गएर एकैचोटि चाहिँ नरेन्द्र लक्ष्मी चाहिँ नि अर्की रानीको चाहिँ नि विवाह गरेर ल्याउनु भयो उहाँले। अनि त्यो त्यत्तिकै भयो। अब यहाँ के हुन्छ भने त्यताबाट यो उता चन्द्रगिरी साइडतिरबाट नुवाकोट के अरे मकवानपुरबाट आउजाउ गर्ने त्यो बेलामा चाहिँ नि चन्द्रगिरी साइडतिरबाट चाहिँ नि यो उपत्यकाको हेरेको, उपत्यका पहिलोचोटि चाहिँ नि उहाँले चाहिँ दर्शन पाएको अथवा काठमाडौँ उपत्यका हेरेको भन्ने आउँछ। चन्द्रगिरीको भालेश्वर डाँडाबाट भनेको छ होइन। भालेश्वर त्यहाँ मन्दिर पनि छ हेर्नुहोस् है। त्यो अहिले त अलि ठुलो बनाए, त्यहाँ अलिकति विवाद पनि छ। सक्कली भालेश्वर चाहिँ यता उता के अरे पनौती साइडतिर कता पनि छ भन्ने कुरो आएको छ र चाहिँ नि यो नक्कली भालेश्वर हो भन्ने छ। तर त्यो होइन। हेर्नुहोस् भएको कुरो के भने त्यहाँ पनि भालेश्वर भन्ने त्यो डाँडा पहाडको नाम नै भालेश्वर पहाड। यो बमबहादुर अधिकारीले आफ्नो इतिहासको पुस्तकमा पनि लेख्नु भएको छ, डाक्टर बमबहादुर अधिकारीले यो चन्द्रगिरीको भालेश्वर पहाडबाट भनेको छ है। त्यो कुरो आउँछ। त्यस कारण त्यहाँ भालेश्वर चाहिँ नि केही सानो रूपमा थियो, त्यसलाई ठुलो मन्दिर बनाइयो। अनि त्यही डाँडाबाट चाहिँ नि उहाँले के भनेको छ भने आफ्नो दिव्य उपदेश नि भनेको छ। अब चन्द्रगिरी त्यो पहाडबाट नेपाली राजाले चिन्नन् भनी स्याखु वडी, स्याखु वडी भनेको घुम ओढेर, नेपालको राजाले चिन्लान्, कारवाही गर्लान् भनेर घुम ओढेर चन्द्रगिरी पहाडमा आइपुगेर चाहिँ नि अनिखेर यतातिर हेरेको, उपत्यका हेरेको, हेर्दाखेरि अनि मेरा साथमा चाहिँ नि भानु जैसी, कुलानन्द जैसी अरू गुरु पुरोहितहरू सहयोगीहरू थिए भनेका छन् उनले है।
त्यो यो अहिले कुरा हजुरको सुन्दाखेरि त्यहाँ साहित्यमै आएको हो कि जस्तो पनि सुनिन्छ। त्यहाँ साहित्य निकालेको थियो केही?
अब म त्यसैमा आउँदैछु म। अनि त्यहाँबाट कुलानन्द जैसी, भानु जैसी लगायतका चाहिँ मानिसहरू त्यहाँ थिए, गुरु पुरोहितहरू, ज्योतिषीहरू पनि थिए भनेको छ। अनि उपत्यका हेर्दाखेरि अनिखेर ती कुलानन्द र भानु जैसीले चाहिँ हजुरको इच्छा पुरा हुने छ भन्ने पृथ्वीनारायण शाहले भनेका छन्। अनि तिमीहरू, मैले केही बोलेकै छैन, मेरो के इच्छा थियो, के पुरा हुन्छ भन्यो भन्दाखेरि हजुरको बाहुलीतिर एउटा चाहिँ कुनै र मुहारमा एउटा जुन एउटा बडी ल्याङ्ग्वेज भन्छ नि अहिले केही देख्दाखेरि चाहिँ नि यहाँले चाहिँ यो राज्यको राजा हुन पाए हुँदो हो भन्ने इच्छा जाहेर गरिबक्सिएको बुझियो, यो हजुरको इच्छा चाहिँ पुरा हुन्छ भन्ने हामीले चाहिँ नि लाग्यो हामीलाई भनेका छन् ती ज्योतिषीहरूले है। ज्योतिषीहरू वास्तवमा राम्रा साधकहरू पनि हुन्, अहिलेको त्यो पहिलाका ज्योतिषीहरू धेरै ठुल्ठुला साधकहरू पनि हुन् है। त्यो कुलानन्दका बारेमा अरू पछि पनि बताउँला। अनि त्यहाँबाट हेर्दाखेरि अनि त्यसरी चाहिँ अनि ती ज्योतिषीहरूले के भनेका छन् भनेदेखि ती ज्योतिषी अरू गुरु पुरोहितले यो वल्लो के अरे उता चाहिँ चन्द्रगिरीतिरबाट हेर्दा यो वल्लो छेउको चाहिँ नि यो देब्रेपट्टिको यो चाहिँ काठमाडौँ सहर, यो यतापट्टिको अलिकति दाहिनेपट्टिको पाटन सहर र सबैभन्दा पूर्व के अरे पूर्वपट्टिको भादगाउँ सहर, यो तीन सहर नेपाल हो। यो तीन सहरको राजा हुने हजुरको इच्छा पुरा हुन्छ भनेर ज्योतिषीहरूले भनेको प्रसङ्ग चाहिँ नि त्यहाँ चन्द्रगिरीबाट चाहिँ नि दर्शन गरेपछि देखिन्छ। र त्यहाँबाटै वास्तवमा भन्यो भने एकीकरणको बीजारोपण, त्यो एउटा कसैले अब कन्सेप्ट त आउनु पऱ्यो नि, त्यो बीजारोपण चाहिँ त्यहीँबाट भएको भन्ने जस्तो देखिन्छ।
जस्तो कि पृथ्वीनारायण शाहले ज्योतिषको सल्लाह अनुसार कुनै युद्ध जितेको या युद्धको थालनी गरेको त्यस्तो प्रमाणहरू पनि छ?
यो त प्रशस्त छ। उनी पृथ्वीनारायण शाह त सबैमा ज्योतिषप्रति अति नै विश्वास गर्ने, त्यो बेलामा अब प्राय ज्योतिषप्रति चाहिँ विश्वास नै हुन्थ्यो र फेरि ज्योतिषसँग सम्बन्धित युद्धहरू भइरहने, युद्ध गर्ने साहित्य हुन्थ्यो। हेर्नुहोस्, साहित्य निकाल्ने चाहिँ नि समरसार भन्ने पुस्तक, ज्योतिषका पुस्तकहरूमध्ये अलि प्रसिद्ध पुस्तक समरसार, समर भनेको लडाइँको चाहिँ नि सार, समरसार सम्बन्धी पुस्तक पनि छ, अरू पुस्तकहरू पनि छन्। र त्यसमा चाहिँ ज्योतिषीहरूले साहित्य निकालिदिने, अरू जोखाना विभिन्न तरिकाले पनि साहित्य निकालिदिने त्यस्ता पुस्तकहरू छन्। त्यसमध्ये चाहिँ नि के भनेदेखि अब यो पहिलो साहित्य चाहिँ नि पृथ्वीनारायण शाह 1779मा राजा भइसकेपछि अनि 1801, त्यसको 2 वर्ष, लगभग 2 वर्षपछि 1801 विक्रम सम्वतमा नुवाकोट चाहिँ नि आक्रमण गरेर जितेको। त्यो नुवाकोट चाहिँ नि त्यो बेलामा के भनेदेखि काठमाडौँ अन्तर्गतको चाहिँ नि एउटा किल्ला, प्रमुख स्थल, कान्तिपुर राज्य अन्तर्गतको जयप्रकाश मल्ल अन्तर्गतको राज्य भयो।
ए हजुर।
अनि यतापट्टि त्यहाँभन्दा अलि वल्लो यता चाहिँ लामी डाँडा भन्ने अर्को सानो ठाउँ थियो, त्यो चाहिँ ललितपुर अन्तर्गतको चाहिँ नि क्षेत्र रहेछ। यो पहाडका अलिअलि क्षेत्र चाहिँ त्यो बेलामा यो उपत्यकाका राजाहरूले सायद किन लिएको हुन्छ भनेदेखि त्यहाँका केही सागसब्जी, काठपात अनेक चिजहरू ल्याउनलाई सजिलो होस् भनेर ती क्षेत्रहरू चाहिँ नि यिनीहरूले कब्जा गरेर राखेका रहेछन्। अनि त्यसपछि अनि उतातिर नुवाकोट त के भने उता तिब्बतसँग पनि डाइरेक्ट सम्पर्क भएको, नुवाकोटबाट चाहिँ तिब्बतमा आउजाउ व्यापार हुने, त्यो नुवाकोट जसले जित्छ त्यसले धेरै चाहिँ नि आर्थिक लाभ लिन सक्ने, त्यो हुनाले यो कान्तिपुर अन्तर्गतको त्यो नुवाकोटलाई जित्न पाएदेखि काठमाडौँमा एक किसिमले नाकाबन्दी गर्न सकिन्छ र काठमाडौँ जनतालाई चाहिँ नि हायल कायल बनाएर पनि आफ्नो चाहिँ नि कुरा मनाउन सकिन्छ भनेर गरे रहेछ। अब मैले तपाईँको चाहिँ नि उसमा आएँ, त्यो साहित्यको कुरोमा आएँ। 1801 विक्रम सम्वतमा चाहिँ नि अब नुवाकोट आक्रमण गर्ने योजना बनाए पृथ्वीनारायण शाहले, सारा तयारी गरे है।
अनि तयारी गरे। अब हतियारहरू पुरै बनारसबाट ल्याएको थियो। हतियार बनाउने मिस्त्रीहरू, मुसलमान मिस्त्रीहरू उहीँ चाहिँ नि बनारसबाटै चाहिँ नि ल्याएका थिए र ती मिस्त्रीहरूले हतियार बनाउने र गोर्खामा चाहिँ नि हतियार बनाएर चाहिँ नि गर्ने। अनि ती मुसलमानहरूलाई पनि एकदम सम्मानका साथ चाहिँ नि गोर्खा राज्यमा चाहिँ नि राखिएको र उनीहरू चाहिँ नि के भने कुनै त्यस्तो किसिमको धार्मिक चाहिँ नि द्वन्द्व त्यस्तो केही नहुने, आनन्दसँग सबै चाहिँ नि मिलेर बसेको, हिन्दू मुसलमान भन्ने त्यस्तो केही थिएन। त्यसरी ल्याएर राखेको, तिनीहरूले हतियार बनाउँथे, सबै तयारी भयो। अब युद्धको चाहिँ नि तयारी गर्न पर्यो। त्यो बेलामा साइत निकाल्ने। अब साइत निकाल्नलाई चाहिँ के भनेदेखि अब उनका ज्योतिषी भनेका कुलानन्दले नै बढी प्रभाव पार्या हुनाले ल कुलानन्द हेर, साइत हेर भनेर पृथ्वीनारायण शाहले अराए। अनि कुलानन्दले यसो जोखना हेरेर यो मुहुर्त यो बेलामा चाहिँ यसरी निस्किनु, युद्धको लागि प्रस्थान गर्नु भनेर यात्रा गर्ने र युद्ध गर्ने यस्तो साइत हुन्थ्यो पहिला, अनि त्यो प्रस्थान गर्ने समय। अनि यो बेलामा यसरी प्रस्थान गर्नु र चाहिँ यसरी त्रिशुली नदी तर्नुपर्छ। अनि कुलानन्दले भनेका छन् त्यहाँ त्रिशुली नदी तर्नुपर्छ। त्रिशुली नदी तर्दाखेरि नाउमा चाहिँ नि हजुरको नाउमा फुत्त चाहिँ नि त्यो उसबाट नदीबाट चाहिँ नि एउटा माछा, एक प्रकारको माछा भनेको छ त्यहाँ होइन। अनि त्यो माछा आएर चाहिँ ठ्याक्क त्यो नाउमा पर्दछ होइन। माछा पऱ्यो भने जलकपुर माछा भनेको छ त्यहाँ, अहिले सम्झेँ, जलकपुर माछा चाहिँ नि त्यहाँ आएर पर्दछ नाउमा। त्यो पऱ्यो भने हजुरकै नुवाकोट भयो, पक्का भयो भन्ने सम्झी बक्सेला भनेर पृथ्वीनारायण शाहलाई कुलानन्द ढकालले चाहिँ साइत दिए। त्यो साइत अनुसार अनिखेर पृथ्वीनारायण शाह त्यहाँ उनले दिएको साइतमा चाहिँ नि दियो कलश गणेश पूजा गरेर सबै टिको टालो गरेर सारा साइत गरेर निस्किए र नुवाकोट चाहिँ नि आक्रमण गर्नको लागि त्रिशुली नदी तरेर जाने क्रममा ठ्याक्कै उनीहरूले भनेअनुसारकै जलकपुर माछा चाहिँ ठ्याक्कै नाउमा आएर परेछ।
ए हजुर।
ओहो, यो त कुलानन्द त कत्रो सिद्ध महात्मै जस्तो लाग्यो, यो यस्तो कुरो नि बताइदियो भनेर चाहिँ नि अनि मक्ख अब चाहिँ पृथ्वीनारायण शाह निकै उत्साहित भए। अनि अब त्यहाँबाट आक्रमण गरियो। आक्रमण गर्दाखेरि अनि चाहिँ नि नुवाकोट विजय प्राप्त भयो होइन। नुवाकोट पछि अनि बेलकोट के अरे यतापट्टि यो के अरे लामी डाँडा भन्ने अर्को किल्ला पनि आक्रमण भयो, विजय प्राप्त भयो होइन। र चाहिँ नि यसरी भइसकेपछि चाहिँ नि के भनेदेखि कुलानन्द ढकाल ज्योतिषीको पनि अब धेरै चाहिँ नि अब प्रसिद्धि भयो। अनि उनले चाहिँ नि के भनेदेखि अनि त्यहाँ अब वीरताहरू दिने सहारा दिएर आफ्नो प्रमुख ज्योतिषीको रूपमा उनलाई राखेका रहेछन्।
अनि कुलानन्द ढकालको प्रख्याति सँगसँगै उनले पनि कुनै तन्त्र मन्त्र साधना गरेको ओरेको भन्ने इतिहासमा पाइन्छ कुलानन्द ढकाल स्वयंले?
अब तन्त्रमन्त्र चाहिँ अब सिद्ध त अब सिद्धि त केही चाहिएको ज्योतिषीमा चाहिँ नि ज्योतिष भनेर त्यो कुण्डलीको मात्रै एकहोरो अध्ययन गरेर हुँदैन, त्यसमा सिद्धि चाहिन्छ, वाक सिद्धि पनि चाहिन्छ, अनेक किसिमको साधना गर्नुपर्छ। मान्छे चाहिँ नि ज्योतिषीका लक्षणहरू धेरै छन्, अब तीमध्ये धेरै सिद्धि त अब केही हुनुपर्छ उनीमा है। अब होला पनि, भएकै प्रत्यक्ष देखिन्छ पनि, किनभने उनले निकालेको साहित्य अनुसार चाहिँ काम गर्दै जाँदा पृथ्वीनारायण शाहलाई सफलता मिल्दै मिल्दै गएको देखिन्छ। अनि एउटा प्रसङ्ग ल्याउँछु म यहाँनिर, जस्तो चाहिँ नि अब 1801 विक्रम सम्वतमा नुवाकोट कब्जा गरे पृथ्वीनारायण शाहले। त्यसपछि चाहिँ नि 1814 विक्रम सम्वतमा किर्तिपुरको पहिलो आक्रमण भयो है। अनि 1821 विक्रम सम्वतमा दोस्रो पल्ट किर्तिपुर आक्रमण भयो। अनि 1822मा तेस्रो पल्टमा चाहिँ नि पृथ्वीनारायण शाह त्यो उसमा किर्तिपुर कब्जा गर्न सफल भए। त्यसमा चाहिँ के भने 1814मा पृथ्वीनारायण शाहलाई के भने अब यो नुवाकोट जितिसकेपछि अब यहाँ वरिपरिका सानातिना क्षेत्रहरू चाहिँ जित्दै गएको, ठुलो सफलता नपाएको है।
हजुर।
अनि पछि बिचमा चाहिँ नि 1819मा यो किर्तिपुर जित्नुभन्दा अगाडि 1819मा मकवानपुर ससुराली राज्य हो हुन त त्यो, तर त्यो बेला ससुरा बितिसकेका थिए। उनका जेठान चाहिँ पृथ्वीनारायण शाहलाई नगन्ने, अलिकति चाहिँ मै हुँ ठुलो भन्ने, त्यसलाई कारवाही पनि गर्न पर्यो, अब त्यसले त्यो राज्य कब्जा गर्छु भनेर अनि त्यतातिर पृथ्वीनारायण शाहले मकवानपुर त्यो 1819मा जितेको।
अनि तीनपल्टको लडाइँ भयो किर्तिपुरमा चाहिँ नि प्रयास।
जस्तो मैले
अब यहाँ मैले तपाईँको प्रश्नमा आएँ है। अनि यहाँ चाहिँ के छ भने 1814मा हतार हतार चाहिँ पृथ्वीनारायण शाहलाई अब चाहिँ नि कब्जा गर्ने, अब राज्य जित्दै जाने हतार हतार थियो। तर कुलानन्द जैसीले साइत छैन, अहिले हुँदैन हुँदैन भन्दै आलटाल गरेका।
ए हजुर,
अनि त्यही बेलामा चाहिँ नि काजी कालु पाण्डे जो चाहिँ नि गोर्खाका चाहिँ नि प्रमुख, अब सैनिक प्रमुख उनै हुन् हैन, काजी है, काजु कालु पाण्डे है, पाण्डे भनिन्थ्यो त्यो बेला, अहिले पाण्डे भन्छन्, वास्तवमा पाण्डे हो हाम्रो शुद्ध नेपाली उच्चारण है।
कालु पाण्डे।
अब यो पुरानो यो उसमा चाहिँ अलिकति के अब रिभाइज हुँदै आएको छ शब्दहरू, जस्तो चाहिँ नि पाण्डे, पन्त, अर्याल, अर्जेल, खदाल, बोहरा, भट्टराई यस्ता यस्ता भनेको छ क्या, पहिला थर छ थर घरहरू भनेको छ गोर्खाको। अब पाण्डे, पन्त, अर्जेल, खदाल, यस्ता शब्द, खदाललाई अहिले खनाल, अब त्यो त्यतातिर नजाउँ अहिले। मुख्य कुरो के भने यहाँ चाहिँ नि साहित्यको कुरो, साहित्य अब गलत ज्योतिषी पर्दाखेरि कति चाहिँ नि नोक्सान हुन्छ भन्ने कुरो यहाँ बुझिन्छ।
जस्तो किर्तिपुरमा त धेरै गोर्खालीहरूले ज्यान पनि गयो, कालु पाण्डे पनि मारिए होइन?
मारिए हो,
कालु पाण्डे मारिँदाखेरि त्यो गलत साइत थियो कि ज्योतिषीको?
हो। ल म त्यसैमा चाहिँ नि यहाँ आउँदै थिएँ। खास चाहिँ के भनेदेखि अब 1814मा हतार हतार पृथ्वीनारायण शाहले अब किर्तिपुर आक्रमण गर्ने, अब तुरुन्तै चाहिँ नि किर्तिपुर जित्ने, त्यसपछि चाहिँ नि कान्तिपुर, पाटन, भादगाउँ सहज भइहाल्छ भन्ने किसिमले उनले चाहिँ नि योजना बनाइरहेका। अनि कुलानन्द ढकालले होइन अहिले साइत छैन, मिल्दैन भन्ने कुरो गरे, साइत दिएनन् उनले। अर्को एउटा बालकृष्ण ढकाल भन्ने उता पश्चिमतिरको अर्को ज्योतिषी, पश्चिम भनेको अब गोर्खाबाट पश्चिम चौबिसी राज्यहरू छन् है, चौबिसी बाइसी चौबिसी मध्ये यो चाहिँ नि गोर्खादेखि त्यहाँबाट पश्चिमतिर प्युठानसम्म फैलिएका यी चौबिसी राज्यहरू, चौबिसी वा चौबिसे राज्य भन्छन् होइन। त्यसमा चाहिँ नि गोर्खालाई कसैले चौबिसीमा राख्छन्, कसैले अर्कै ग्रुपमा राख्छन्। चौबिसी राज्यभित्र चाहिँ नि लमजुङ, तनहुँ, कास्की, सतहुँ, गरहुँ, पाल्पा हुँदै हुँदै चाहिँ नि उहाँ प्युठानसम्म पुग्छ। अनि प्युठानबाट उता गइसके चाहिँ उता त्यहाँबाट पश्चिम दाङसम्म पुग्छ। अनि त्यहाँबाट पश्चिम गइसकेपछि चाहिँ नि बाइसी राज्य भन्छन्। त्यसमा चाहिँ नि जुम्ला, अब चाहिँ नि डोटी, बझाङ, अछाम इत्यादि महाकाली नदीसम्म बाइसी राज्य, चौबिसी र बाइसी है। त्यो बाइसी राज्य चाहिँ गोर्खाको अलि शत्रु राज्य पर्छ। लमजुङ र गोर्खा त बाप बैरी नै भन्छन् है। अनि त्यो चौबिसी राज्यतिरको एउटा ज्योतिषी आइपुग्यो है, बालकृष्ण ढकाल।
बाइसे राज्यको कि?
चौबिसी यही उतातिर यो गण्डकी प्रदेशतिरको है, शत्रु राज्यतिरको ज्योतिषी आइपुग्यो।
ए हजुर,
ए म जान्दछु, म हेर्छु भनेर पृथ्वीनारायण शाहलाई विश्वास पनि लियो। ल निकाल त साइत भनेर उनले चाहिँ नि यही 1814 विक्रम सम्वतको जेठ महिनामा साइत दियो उसले है।
ए हजुर,
अनि त्यहाँबाट बालकृष्णले साइत दियो त्यो शत्रु राज्यकोले, पृथ्वीनारायण शाह विश्वासमा परिहाले, उनलाई त हतार हतार कब्जा गर्नु थियो। अनि 1200 फौज रहेछ जम्मा है। अनि 1200 फौज लिए। अनि कालु पाँडेलाई ल हिँड भनेर चाहिँ तयारी गर युद्धको भन्दाखेरि होइन हजुर, अहिले चाहिँ नि यो उसले कुलानन्द ढकाल हाम्रो ज्योतिषीले साइत दिएको छैन, यो अब अर्को ज्योतिषी कहाँको हो, अहिले चाहिँ नि युद्ध गर्न अब चाहिँ उपयुक्त छैन भनेर सल्लाह दिएछन्। अनिखेर पृथ्वीनारायण शाहले तँ मर्नदेखि डराउँछस्, अब त्यो बेला अरू माथिल्ला पदलाई पनि तँ नै भन्ने, तँ मर्नदेखि डराउँदो रहेछस् भनेपछि अनिखेर कालु पाँडे पनि अनि पृथ्वीनारायण शाह आफै चाहिँ नि अघि अघि बढे 1200 फौज लिएर, अनि कालु पाँडे पछि पछि लाग्नै पर्यो। अनि आक्रमण भयो। त्यहाँ चाहिँ नि अब किर्तिपुरमा त्यो बेलामा कान्तिपुर, पाटन, भादगाउँका एकदम चाहिँ नि अब युवाहरू, अब सेना चाहिँ नि लगभग 4000 भन्दा बढी फौजहरू किर्तिपुरमा जम्मा भएका रहेछन्। अनि त्यहाँबाट गोर्खालीको जम्मा चाहिँ नि 1200 फौज। अब किर्तिपुर माथि डाँडोमा अग्लो ठाउँमा छ, वरिपरि पर्खालले सुरक्षित गरिया छ, एकदम मजबुत किल्ला हो त्यो। अब त्यस्तो ठाउँमा अब यताबाट चाहिँ गोर्खालीहरू यता यो बल्खु खोलातिरबाट चाहिँ नि यो अलिक गहिरो ठाउँबाट चाहिँ उनीहरू माथितिर आक्रमण गर्न जाँदा अनि सुरुमा त गोर्खालीहरू जोसिएर अलिकति अगाडि बढेका छन्। पछि अब त्यो तिनै सहरको संयुक्त फौजले चाहिँ एकैचोटि आक्रमण गर्दा चाहिँ नि त्यो बेलामा अब 1200 मध्ये 400 गोर्खाली फौज मारिए, कालु पाँडे पनि चाहिँ नि मारिए है। कालु पाँडे त्यो बेला घाइते भए, अन्त एक केही पछि मारिए है। अनि त्यसपछि मेरा छोराछोरीको जिम्मा लिनुहोस् भनेको छ कालु पाँडेले है। र उनकै इच्छा बमोजिम चाहिँ नि हाम्रै यहाँ चाहिँ नि दहचोक, चन्द्रागिरी नगरपालिका अन्तर्गतको दहचोकमा उनको चाहिँ नि कालु पाँडेको चाहिँ नि टाउको चाहिँ नि समाधि त्यहाँ गाडिएको पनि छ, टाउको गाडिएको छ र चाहिँ त्यहाँ स्मारक स्थल बनाइएको छ। वास्तवमा कालु पाँडे दूरदर्शी नै हुन्। पृथ्वीनारायण शाहलाई पनि लखेटिएको थियो त्यो बेला, समातेर अब यिनलाई काट्ने भनेर ठिक्क पारे रहेछ। अनि एउटा सिपाहीले काट्न ठिक पारे, अर्को अलिक बुझ्ने सिपाही रहेछ, राजालाई काट्न हुन्न पख, राजा भने विष्णुको अवतार हो, काट्न हुन्न भनेर जोगाइदिएछ। अनि जोगाइदिएपछि त्यहाँ रातारात पृथ्वीनारायण शाहको डोली बोकेर त्यहाँ चाहिँ नि के अरे एक थरी चाहिँ नि दली जाति भन्छन्, दलीहरूले चाहिँ नेवारकै एउटा केही कुनै जाति हो, उनीहरूले चाहिँ रातारात गरेर त्यहाँबाट भगाएर चाहिँ नुवाकोट पुऱ्याइदिएको। अनि राजाको डोली बोकेको हुनाले उसले राजवाहक भन्ने चाहिँ नि त्यो दलीहरूलाई राजवाहक भन्ने यस्तो पदवी दिएको भन्ने कुरो पनि आउँछ इतिहासमा है। र यहाँ भन्न खोजे मैले कुरो के भनेदेखि आफ्ना विश्वासीलाई ज्योतिषीको उसमा नलाग्ने, अर्को शत्रु राज्यको ज्योतिषीमा लाग्दाखेरि कत्रो नोक्सान भयो। गोर्खाका रत्न हुन् कालु पाँडे भनेको, कालु पाँडे मारिए है। कालु पाँडेको फेरि पछि चाहिँ त्यहाँ इतिहासमा हामीले बुझ्छौँ, कालु पाँडेका सन्तानहरू वंशराज पाँडे र दामोदर पाँडे। हेर्नुहोस्, वंशराज पाँडेलाई पनि पछि चाहिँ नि अर्को उसमा परेर यो एकीकरण नै पछिको कुरो हो, यो चाहिँ एकीकरण चल्दै गरेको समयमा वंशराज पाँडेलाई राजेन्द्र लक्ष्मीले मार्न लगाइन् हेर्नु, एउटा चाहिँ नि कुनै षड्यन्त्र गरेर। अनि अर्को दामोदर पाँडेलाई चाहिँ नि राजगद्दी ताकेको दुनियाँ चाहिँ नि गरेको भन्ने आरोप लगाएर रणबहादुर शाहले चाहिँ नि मार्न लगाए। लुमडी थान भनेको यहाँ भद्रकालीमा चाहिँ नि दामोदर पाँडे काटिए। कालु पाँडेका सन्तानकै चाहिँ नि दुर्गति भयो। वास्तवमा ठुलो योगदान हो उनीहरूको चाहिँ नि नेपालको एकीकरणमा, नेपालको उसमा। अब यसरी चाहिँ नि गोर्खाका रत्न हुन् कालु पाँडे। कालु पाँडे लगायत 400 फौज त्यो बेला नोक्सान हुनु भने पृथ्वीनारायण शाहको लगभग सातै गइसकेको थियो हैन। उनी अगाडि बढ्न सक्ने स्थिति थिएन। पछि फेरि सङ्गठित भएर उनी चाहिँ नि अब एकोहोरो लाग्ने, सिंह लग्न भने त्यही हो, लाग्या लागे लाग्या लागे एकोहोरो हैन, लाग्या लागे गरेर सफलता प्राप्त गरेका हुन्।
सिंह लग्नका व्यक्तिहरू राज्य गर्न, राज्य चलाउन सबै कुरा माहिर हुन्छन् होइन?
सिंह भनेको अब यो लग्नहरूमध्ये सबभन्दा प्रमुख मानिन्छ। सिंहको अब चाहिँ नि स्वामी सूर्य ग्रह हो। सूर्य भनेको राजा नै हो हैन, ग्रहहरूमध्ये राजा नै हो। राजा रवि शशधरश्च बुध कुमार भन्ने चाहिँ नि छ हैन। सूर्य राजा, चन्द्र चाहिँ नि पनि अब राजा नै बराबर भयो हैन। अनि बुध राजकुमार भयो। बुध चाहिँ ऐयासी हुन्छ फेरि हेर्नु, बुध चाहिँ बुधको प्रभाव पऱ्यो भने ऐयासी राजकुमारको स्वभाव हुन्छ हैन। राजपुत्रा मदोन्मत्ता भन्छन् नि हैन, मदोन्मत्ता गजा इव भन्ने छ त्यहाँ हैन। एकदम मदमत्त हुन्छन् रे राजपुत्रहरू हैन। यो राजकुमार चाहिँ बुध ग्रह भन्ने छ। सिंह लग्न चाहिँ के भने एकदम अब सूर्य अब बलिष्ठ बहादुर यस्तो आउँछ।
मैले विभिन्न कुण्डलीहरू हेर्दा यहाँ प्रसङ्ग आइहाल्यो, प्राय राज्य सत्तामा पुगेको कुनै राज्यका गरेका व्यक्तिहरूमा सिंह लग्न, सिंह नवांश या सूर्यको प्रभाव काहीँ न काहीँ त हुनुपर्छ होला होइन?
होइन, हुन्छ, त्यो चाहिँ चाहिन्छ। राजयोग भन्ने कुरो चाहिँ वास्तवमा नभइकन कुनै अलिकति ठुलो पदमा, अलि राम्रो पदमा पुग्दैन। यो सामान्य वडाको सदस्य हुन पनि कुनै न कुनै किसिमको राजयोग हुनैपर्छ। एउटा सुब्बा खरदारदेखि अधिकृत जागिर हुन पनि राजयोग केही न केही हुनैपर्छ, नत्र अगाडि बढ्न सक्दैन है। अब सिंह लग्न भनेको त अब लग्नहरूमध्ये चाहिँ नि प्रसिद्ध भयो। अब यसमा कुण्डली चाहिँ नि के हुन्छ भने ज्यादै जटिल विषय छ यो। अहिले कुण्डली हेर्ने अनि यस्तै चाहिँ नि अब विभिन्न उसमा मिडियाहरूमा आउने, अब यस्तोमा आउने कस्तो भने ए भइहाल्छ, अब यस्तो हुन्छ उस्तो हुन्छ, यहाँ ग्रहहरू नहेर्ने, ग्रहहरूको यो प्रभावले यस्तो हुन्छ नभन्ने, ए अब यस्तो हुन्छ यो सरकार ढल्छ, यहाँ आउँछ उहाँ आउँछ, अब सजिलैसँग, त्यो होइन। त्यस्तो जटिल कुरोमा त्यो कुनै ज्योतिषीले त्यसरी भविष्यवाणी गर्न सक्दैन। त्यो चाहिँ एकदम झुट्टा कुरा हुन् त्यो ज्योतिषीका चाहिँ ती कुराहरू। हुन त मैले ज्योतिष जगतलाई नै आक्षेप लाउन खोजेँ होइन, तर त्यस्ता कुराहरू चाहिँ नपत्याउनु। त्यो अब सजिलैसँग अब 80 सालमा यस्तो, 81मा यस्तो, अब यतिपटक प्रधानमन्त्री हुने यहाँ उहाँ भन्ने ती कुराहरू चाहिँ नि ती हावादारी हुन्। त्यो कुन ग्रहले के अब कुनै अब प्रधानमन्त्री प्रमाण दिन सक्नु पर्यो, 7 पल्ट भनेर त कुनैमा लेख्या हुँदैन, प्रधानमन्त्री हुन्छ यहाँ हुन्छ, ती चाहिँ नि अब लगभग हावादारी कुरा नै हुन्।
कि प्रमाण दिन सक्नुपर्छ? यो सरकार ढलिहाल्छ, तुरुन्तै ढल्छ भन्नु, या सरकार बन्छ, या यो मान्छे यतिचोटि।
त्यो चाहिँ हो। अब यहाँले यहाँको प्रश्नमा आउँ, सिंह लग्न अथवा कुनै विशेष लग्नमा जन्मेको व्यक्ति चाहिँ नि कसरी चाहिँ प्रसिद्ध हुन्छ भन्ने एउटा कुरो छ। यसमा चाहिँ के छ भने अब भएमध्ये सिंह लग्न अब बलियो नै हो, त्यसमा चाहिँ नि अलिकति बलिया ग्रहहरू परे, मुख्य राजयोग हुनलाई दशम स्थान राज्य स्थान हो, त्यहाँ चाहिँ राम्रा ग्रहहरू हुन पर्यो। फेरि त्यो लग्नको कुरो लगभग 40% जति लग्नकोबाट हेर्नुपर्छ, 40% जति चाहिँ नि चन्द्र लग्नबाट हेर्नुपर्छ, राशिबाट हेर्नुपर्छ हेर्नुहोस् है। अनि बाँकी कुरो चाहिँ नि नवांशतिरबाट नि अर्को षड्बल पनि लगाएर हेर्नुपर्छ। यो ज्यादै जटिल विषय छ ज्योतिषको है। त्यो लग्नबाट मात्रै हुँदैन, लग्नमा उच्च भएको नवांशमा निच हुन्छ, त्यस्तो ग्रहले फल कम दिन्छ हैन। यस्ता धेरै कुराहरू जटिल छन्। ज्योतिष भनेको त्यहाँ मन्थन गर्नलाई धेरै नै कठिन छ। अब म एउटा आउँछु हेर्नुहोस्, यहाँ अहिले अलिकति चाहिँ नि यो ज्योतिषमा पनि धेरै बुझ्न पर्ने हैन। जस्तो अब मैले नै अब उदाहरणै लिएँ, तपाईँको ठ्याक्कै तपाईँको राशि भन्नु त यहाँको तुला राशि।
मेरो तुला राशि हो,
अब तुला राशि भनेको कस्तो भने तुला भनेको ब्यालेन्स गर्ने तराजु चिन्ह हुन्छ हेर्नुहोस्, ब्यालेन्स गर्ने तराजु चिन्ह। अनि त्यसले के गर्छ भनेदेखि ब्यालेन्स मिलाउनु पर्छ, तरबारको धारमा हिँड्नु जस्तो हुन्छ तुला राशिलाई। त्यहाँ चाहिँ एकतिर ब्यालेन्स बिग्रियो भने अर्कोतिर चाहिँ नि हुन्छ। त्यसरी ब्यालेन्स गर्नु तुला राशिको राम्रो पक्ष हो। तर आफ्नो राशिभन्दा तेस्रो र नवौँ राशिलाई सम्झिनु। तपाईँले जीवनभर केही काम गर्दाखेरि तुला राशि तपाईँको छ भने तुला, वृश्चिक, धनु, धनुलाई सम्झिनु।
धनु राशि।
धनु भनेको त्यो आर्क टार्गेट लिने, एउटा निश्चित टार्गेट लिनु, धेरै विश्लेषणतिर नलाग्नु, कुनै एउटा टार्गेट लिनु, त्यो टार्गेट चाहिँ ठ्याक्क पुरा गर्न लाग्नु र चाहिँ नि त्यसमा चाहिँ लाग्नुभयो भने तपाईँलाई चाहिँ नि बढीभन्दा बढी सफलता मिल्छ। तुला, वृश्चिक, धनु तेस्रो भयो। अब नवौँ राशि हेर्नुहोस्, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन। मिथुन राशिलाई सम्झिनु हैन। मिथुन राशि भनेको के भने मिथुन भनेको अलिकति अब धेरैतिर दिमाग लगाउने, धेरैतिर उ गर्ने। मिथुन भनेको एउटा चाहिँ के भनेदेखि अलिकति रसरङ्गका कुरा पनि आउँछन्। एकोहोरो काममा मात्र नलाग्नु, एकोहोरो विश्लेषणमा मात्र नलाग्नु, केही रिफ्रेस हुनु, केही चाहिँ नि भ्रमण गर्नु, यति कुरो चाहिँ अब तुला राशि भयो भने आफूभन्दा तेस्रो र नवौँ भन्नाले धनु र मिथुन राशिलाई सम्झिनु। जहिले पनि काम गर्दाखेरि धेरै एकोहोरो काम गर्नु भने केही समय रिफ्रेस गर्नु।
पार्टनर पनि हुन्छ, पार्टनरको लागि पनि हुन्छ।
हजुर, पार्टनरको लागि चाहिँ त्यसमा हेर्ने अलि विधि छुट्टै छ। मुख्य तेस्रो र नवौँ राशिलाई सम्झिने हो, त्यो चाहिँ राशिमा मात्रै है, राशिको प्रतीकमा मात्रै।
ए हजुर,
अनि त्यहाँ धेरै त्यो धेरै नजाने, त्यो राशि र प्रतीक, त्यहाँ लग्नतिर नजाने है।
ए हजुर।
यस्तो छ हेर्नुहोस्, यो ज्योतिषका रहस्य धेरै छन्।
जस्तो पृथ्वीनारायण शाहले तन्त्र मन्त्र साधना गरेको अथवा कोही गुरुबाट आशीर्वाद पाएको अथवा अघिल्लो जन्ममा कुनै धेरै साधना गरेको त्यस्तो कुनै इतिहासहरू प्रमाणहरू छ?
अब पृथ्वीनारायण शाहले मुख्य कुरो के भने गोर्खाको अब सानो क्षेत्रको राज्य हो त्यो, धेरै आर्थिक रूपले सम्पन्न राज्य पनि होइन। नरभूपाल शाह उनका बुबा भए होइन। अब त्यो राज्य पनि फेरि चाहिँ पहिला चाहिँ नि 1616 सालमा चाहिँ नि स्थापना भएको हेर्नुहोस्, द्रव्य शाहले स्थापना गरेको राज्य। यो चाहिँ नि लमजुङका राजाका छोरा हुनुहुने द्रव्य शाह, उनले चाहिँ नि उतापट्टि आफ्ना दाजु नरहरि शाहसँग चाहिँ नि अब दाजु थिए, उताबाट चाहिँ नि अर्को नयाँ राज्य खडा गर्छु भनेर उनी आए। त्यहाँ खड्काहरूको एक ठाउँमा गोर्खामा खड्काहरूको, लिगलिगकोटमा घलेहरूको राज्य चाहिँ नि भन्ने आउँछ। र दौड गरेर प्रतियोगितामा जो जित्छ त्यो एक वर्ष राजा हुने चाहिँ नि यो लिगलिगकोटमा त्यस्तो चलन पनि थियो भन्ने कुराहरू आउँछ है। अनि अब त्यो सानै राज्य हो होइन। अब त्यहाँबाट चाहिँ नि पहिला दौडबाटै चाहिँ नि जितेर लिगलिगकोटमा चाहिँ नि राजा भए भन्ने पनि आउँछ। अब यो धेरै प्रमाणहरू छैनन् यसका। अनि गोर्खा राज्यमा चाहिँ के भने त्यहाँ खड्काहरूको राज्य थियो त्यो बेला। खड्कामाहरूको राज्य भयो भने तिनीहरूसँग त्यहाँका प्रजाहरू चाहिँ नि खुसी रहेछन्। अनि द्रव्य शाहले 1616 सालको भदौ महिनामा चाहिँ नि के भने त्यो बेलामा त्यहाँका चाहिँ नि अलि प्रमुख प्रमुख मान्छेहरू छ किसिम छ थरका चाहिँ प्रमुख मान्छेहरूलाई चाहिँ नि साथमा लिएर गोर्खा राज्यमा आक्रमण गरेर जितेको है।
ए हजुर।
त्यसमा चाहिँ नि पाँडे, पन्त, अर्याल, बोरा, राणा, खनाल, राणा खनाल यति छ थर छन् है।
ए हजुर।
पाँडे हैन, भगीरथ पाँडे के भन्ने छ त्यहाँ, गङ्गाराम राणा हैन, सर्वेश्वर खनाल, नारायण अर्जेल हैन, यिनीहरू गजानन भट्टराई, भट्टराई पनि छन्। यी बाबुराम भट्टराईहरूको चाहिँ पूर्वजहरू, यो कृष्णप्रसाद भट्टराई जो प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई नै हुनुभयो, उहाँहरूका पूर्वजहरू गजानन भट्टराई है।
ए हजुर हजुर।
यी छ थर घरकै चाहिँ नि यी मुख्य मुख्य मान्छे हुन्। पृथ्वीनारायण शाहले पछि के भनेका छन् भने यही छ थर घरका मानिसहरूलाई चाहिँ नि अलि उच्च उच्च पदमा राख्नु, यिनीहरू हाम्रो हितैषी हुन्, हाम्रो हित चिताउने मानिसहरू हुन् भनेको छ है। अनि यो त सानो राज्य हो गोर्खा त है, धेरै उ पनि नभएको, पहाडको धेरै चाहिँ नि उब्जनी नहुने हैन। अनि त्यस्तो राज्यको चाहिँ नि अब राजा भए। अब त्यहाँ चाहिँ के भने गुरु गोरक्षनाथको चाहिँ नि कृपा चाहिँ पहिलादेखि रहेछ है, गोरक्षनाथको कृपा रहेछ।
ए हजुर।
अनि अब तन्त्र साधना भन्ने के भन्ने, अब गुरु गोरक्षनाथलाई चाहिँ अब त्यो पृथ्वीनारायण शाहले अलि एकीकरण गरेर प्रसिद्ध भइसकेपछि बनाएको कहानी पनि हुनसक्छ अथवा साँच्चीकै पनि हुनसक्छ। त्यहाँ चाहिँ नि कुनै योगी आएर चाहिँ नि उनलाई दही खान दिएको है। दही खान दिँदाखेरि चाहिँ नि त्यो दही चाहिँ उनले नखाएर पोखियो, पोखेर गोडामा पर्यो।
ए हजुर।
अनि ती योगीले चाहिँ तैँले यो खाएको भएदेखि पुरै तैँले जहाँ जहाँ तैँले बोलेका ठाउँ जति जित्थिस् त्यो तेरो राज्य हुन्थ्यो, तेरो गोडामा पर्या हुनाले तैँले जहाँ जहाँ टेक्छस् त्यो त्यो तेरो हुन्छ भनेर भने भन्ने कुरो सिद्ध महात्माहरूले भने भन्ने कुरो आउँछ है। अब यो पनि अब प्रामाणिक कुराहरू त होइनन्। अनि अर्को कुरो चाहिँ नि उनै पृथ्वीनारायण शाह आफैले भनेको छ, यो चाहिँ नि यो धादिङको चाहिँ नि त्रिपुरा सुन्दरी नै जस्तो लाग्छ, त्यहाँ चाहिँ नि भगवतीको मन्दिर छ हैन।
त्यो चाहिँ कुन ठाउँमा छ अहिले?
यो चाहिँ नि यो सल्यानकोट माथि त्यो साइडतिर छ।
त्रिपुरा सुन्दरी।
अनि त्यहाँ चाहिँ के भने धादिङकी ती देवी छ्यात छ्यातकी छन् भन्, छ्यात छ्यात भनेको छ, साक्षात भनेको हो त्यो, तर त्यहाँ पुरानो भाषामा छ्यात छ्यातकी छन् भन्ने लागेर दर्शन गर्न जान्छु भनी गएँ भनेको छ। त्यहाँ सपनामा आएछन् उनलाई चाहिँ नि देवीको हैन। अनि त्यहाँ गएर दर्शन गर्न गए।
ए हजुर।
दर्शन गर्न मन्दिरमा गएपछि भित्र दर्शन गर्न आउनुहुन्छ भनेर सोधेछन्। राजा जस्तो मान्छेले अब सरासर गयो नि कसैले केही गर्दैन थियो, तर सोधे।
ए हजुर।
सोद्धाखेरि भित्र त आउन हुन्न भने, यहाँ नजिकसम्म आउनुहुन्छ भन्दाखेरि नजिकसम्म आएर दर्शन गर्नुभए हुन्छ भनेर जो मर्जी भनेछ पुजारीले। अनि त्यहाँ गएर त्यहाँ अब सपनामा आएको हुनाले त्यहाँ दर्शन गरे र पूजा गरे। त्यहाँ 7वटा राँगा 7वटा बोका के के चाहिँ त्यहाँ बलि चढाउन चाहिँ उनले अराए र चाहिँ त्यहाँ पूजा गरिसकेर अनिखेर चाहिँ नि अनि यसो बुझ्दाखेरि चाहिँ अब मेरो चाहिँ नि कामहरू योजनाहरू सफल हुन्छ भन्ने कुरो आयो भन्ने पृथ्वीनारायण शाहले बताएका छन् है। अनि अब यहाँ ज्योतिषी तन्त्र मन्त्र सिद्ध भन्दा नि उनको मामाको चाहिँ नि जुन भनाइ हो, मामाको चाहिँ नि सल्लाहले काम गरेको चाहिँ देखिन्छ हैन। अनि मामालाई के भनेका छन् भने मेरा मामाको ठ्याक्कै नाम मैले अहिले याद भएन है, जस उनको मामा हुन्, मामालाई भनेको छ त्यहाँ, नाम त्यहाँ पनि छैन, त्यो दिव्य उपदेशमा आउँछ यो।
मामा चाहिँ को हुनुहुन्थ्यो? ए
अनि मामालाई के भन्दाखेरि उनले भने रहेछन्, मेरा राज्यमा 4 किसिमका 4 जातका सेना छन्, कसलाई अगाडि लगाए काम फत्ते होला भनेर मामालाई सोधे रहेछन्। सोद्धाखेरि कुन कुन जातका छन् भनेर मामाले भने। भन्दाखेरि उनले चाहिँ नि बाहुन, ठकुरी, मगर हैन, खस 4 जातका छन् भने रहेछन् पृथ्वीनारायण शाहले।
अनि मामाले के भन्छन् भनेदेखि बाहुन भनेको बयल हो, बयल गोरु भन्छ नि, बयल हो। बयलको सवार गर्दा पातक लाग्छ, पातक लाग्ने भने पाप लाग्छ, अब बयलमा चढ्नुहुन्न भन्ने छ नि त।
ए हजुर,
बयलको सवार गर्नाले पातक लाग्छ भने बाहुनलाई पनि अगाडि नलगाऊ है। अनि त्यसपछि ठकुरी भनेको सिंह हो, पछि आफैलाई दगा धर्छ, ठकुरीले ठकुरीलाई नै चाहिँ फेरि आफैलाई दगा धर्छ, ठकुरी सेनालाई नै नलगाऊ हैन। अनि त्यसपछि मगर भनेको टाँगन घोडा हो, ढिला होला भने अब मगर सेना लगाउँदा नि अलिकति ढिला हुन्छ। अब त्यहाँ जातीय कुराहरू छन्, अब त्यो उनले भनेका कुराहरू हुन्, अब त्यसमा जातीय ऊ लिनुहुन्न हामीले, त्यसरी अर्थ गर्नुहुन्न। अब मगरलाई पनि लगाउँदाखेरि अलिक काम ढिला होला भन्ने जस्तो गरेर। अनि खस सेना भनेको ताजी तुर्की घोडा हो, यसलाई अगाडि लगाउँदा काम फत्ते होला। अब खस सेना भने क्षेत्रीयहरूको सेना, क्षेत्रीयहरू भने लडाइँमा नि सिपालु हैन, सामदाम भेद दण्ड पनि गर्न जान्ने, राजनीति पनि जान्न चतुर, अब परिआए लड्न पनि सिपालु, सबै कुरो जान्ने, अलिकति धर्म कर्ममा नि आस्था भएका, अनि वफादार पनि र चाहिँ नि छिटो छिटो काम गर्न सक्ने हुनाले खस सेनालाई अगाडि लगाऊ, अरू सेनालाई चाहिँ नि पछि पछि अब विभिन्न उसमा लगाऊ भनेर मामाले यस्ता अरू धेरै चाहिँ नि उपदेश दिनुभयो भने छ यहाँ। यो भन्न खोजेको के भने साधु महात्मा लगायत अनुभवी अनुभवी मानिसहरूको सहयोगले उनका सल्लाह अनुसार पनि काम गरेको बुझिन्छ। र अरू त अब डिसिजन त उनी आफैले गर्ने, सबै चाहिँ नि गर्ने, अब भए हुन्छ नभए जुवा खेल्ने जस्तो लडाइँमा भिडिहाल्ने खालका मान्छे हुन् र त्यस्तो अलि मूर्खै पनि हुन् के एक हिसाबले। मूर्ख भन्नाले अलिकति एकोहोरो लागे लागै होइन, जिद्दी जिद्दी, मूर्खै त नभनौँ, अब जिद्दी भनौँ न,
अलि जित्न खोज्ने, जिद्दी खालको स्वभाव।
त्यस्तो एकोहोरो अब अलिकति मूर्खै पनि चाहिन्छ यो लडाइँमा। यो विभिन्न किसिमको विश्लेषण मात्रै गरेर बसेर हुँदैन, यो यसमा प्रोपोगान्डा पनि हुनुपर्छ होइन। त्यो अङ्ग्रेजहरूको यो चाहिँ दोस्रो विश्वयुद्धतिर पनि आउँछ। छोटो कुरो म बताउँछु। यो अङ्ग्रेजहरूले के भनेदेखि एकदम फैलाउने, हौवा फैलाउने, हेर्नुहोस् हामी यताबाट पनि जित्दै गएका छौँ, यताबाट पनि जितेका छौँ, यहाँ पनि ल्याएका छौँ, अब यो चाहिँ यही मात्रै बाँकी हो भनेर अनेक किसिमको फैलाउने, हौवा फैलाउने होइन। हाम्रो नेपालमा पनि त्यही हो, उनीहरू चाहिँ मास्टर प्रोपोगान्डिस्ट भन्छन्, त्यही भएर प्रोपोगान्डा गर्न एकदम सिपालु। अनि के अरे गोएबल्स भन्ने चाहिँ नि यो हिटलरको चाहिँ नि ऊ छ, हिटलरको चाहिँ नि पालाको सञ्चार मन्त्री, त्यो बेला प्रोपोगान्डा मिनिस्टर पनि भन्ने चलन होइन, प्रोपोगान्डा फैलाउने। त्यसरी प्रोपोगान्डा फैलाएर पनि चाहिँ नि युद्धमा विजय गर्न सकिन्छ भन्ने कुरा हो। तिनीहरू चाहिँ नि अङ्ग्रेजहरू अति सिपालु, फुटाउ र राजगर यस्तो कुरामा नि सिपालु है। अब यस्तो धेरै छ युद्धका चाहिँ नि यी नियमहरू। जे होस् पृथ्वीनारायण शाह चाहिँ नि अब अलिकति चाहिँ नि जिद्दी स्वभावको गरेपछि गरे गरे भन्ने यसले नि सफलता मिलेको देखिन्छ कतिपय ठाउँमा।
मैले यहाँकै विषयवस्तुसँग नजिक रहेर लिच्छवी काल अथवा कुनै पनि कालखण्डमा आउँदा प्रत्येक राज्यहरूमा अथवा राज्य गर्ने व्यक्तिहरूले काहीँ न काहीँ ज्योतिष शास्त्रलाई जोडेको भेटिन्छ कि भेटिँदैन? समग्रमा मैले इतिहासमा
इतिहासमा
ज्योतिषीको कतिको महत्त्व भेटिन्छ?
ज्योतिषको त अब ठाउँ ठाउँमा छ, विभिन्न राज्यहरूमा चाहिँ नि आउँछ। अब सम्वतहरू नै अब लिच्छवी सम्वत भन्ने चलेको छ। अब त्यो सम्वत चलाउनु भने नि ज्योतिषीको सहयोग नभए ती कुराहरू हुँदैनन्। लिच्छवी सम्वत छ, पछि चाहिँ ठकुरी सम्वत चाहिँ नि राजा राघवदेवका पालामा नेपाल सम्वत भनिन्छ होइन। राजा राघवदेवका पालामा चाहिँ नि सुरु भयो भन्छन्। शङ्खधर साख्वाले शङ्खधरकृत नेपाल सम्वत भन्ने चाहिँ नि नाम दिएको छ। शङ्खधरलाई अहिले राष्ट्रिय विभूतिको रूपमा पनि मानिया छ होइन। 936 विक्रम सम्वतको कार्तिक शुक्ल प्रतिपदाका दिन होइन। अब त्यहाँ राजा राघवदेवका पालामा भनेको छ शङ्खधर साख्वाले जनतालाई ऋणमुक्त तुल्याएर चाहिँ नि एउटा नयाँ सम्वत प्रारम्भ गरे भन्ने आउँछ है।
ए हजुर,
अब त्यो नेपाल त्यो सम्वत चाहिँ नि अहिले नेपाल सम्वत भनेर हाम्रो चिनिन्छ होइन। त्यो हाम्रै चाहिँ नि मौलिक सम्वत हो र हाम्रो ज्योतिषसँग मिल्दोजुल्दो यो गते भन्दा चाहिँ नि यो तिथिबाट लिएको सम्वत चाहिँ नि हाम्रो अलिकति यो शास्त्रीय, अलिकति चाहिँ नि हाम्रो धर्म संस्कृतिसँग मिल्दोजुल्दो छ। त्यसमा चाहिँ कार्तिक शुक्ल प्रतिपदा, हाम्रो चैत्रादि सम्वत चाहिँ नि चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ हैन।
हजुर।
अब यी चाहिँ नि अब उता 936 को कार्तिक शुक्ल प्रतिपदाबाटै सुरु भएको सम्वत पनि एउटा भयो, त्यहाँबाट पनि ज्योतिषका कुराहरू आए। अब मल्ल राजाहरूको त हरेकका चाहिँ नि कुण्डलीहरू चाहिँ नि हामीले प्रकाशितै भएका छन्, त्यसले पनि ज्योतिषप्रति विश्वासहरू भएको सबै देखिन्छ। पाटनमा चाहिँ नि एउटा ऊ के अरे भवन पनि बनाएर छ मल्ल राजाले, त्यो चाहिँ नि यो मच्छिन्द्रनाथको चाहिँ नि रथ यात्राको साइत निकाल्ने, साइत निकाल्नलाई चाहिँ नि एक ठाउँमा बसेर मण्डप जस्तो चाहिँ बनाएर छ, त्यो मण्डपमा बसेर चाहिँ नि ज्योतिषीहरू भेला भएर साइत निकाल्ने।
ए हजुर।
भनेपछि यस्ता मल्लकालमा धेरै चाहिँ नि हाम्रो यो ज्योतिषसँग सम्बन्धित कुराहरू धेरै भएको पाइन्छ है। अब त्यसपछि चाहिँ नि यो अभिलेखालय, हाम्रा अभिलेखालयमा नि धेरै चाहिँ नि पुराना पुराना पात्रहरू हस्तलिखित रूपमा सङ्कलित छन्, त्यसबाट पनि हाम्रो ज्योतिषको चाहिँ धेरै अगाडिदेखिको भएको देखिन्छ।
यो राणा शासनमा पनि ज्योतिषको थियो होइन?
अब राणा शासनमा त हुने नै भयो, राणाहरूको चाहिँ नि अब उनीहरूको कुण्डली पनि अब धेरै ठाउँमा आइराखेकै छ हैन। राणाको पालाका चाहिँ नि अब ज्योतिषीहरू हैन अब प्रसिद्ध नै थिए। राणाभन्दा अगाडि हाम्रो नेपालको प्रधानमन्त्रीसम्म भएका हैन रङ्गनाथ पौड्याल है, रङ्गनाथै हो, उहाँ चाहिँ के भने प्रधानमन्त्री पनि हुनुभयो।
ए हजुर।
उहाँ एउटा सिद्ध पुरुष हुनुहुँदो रहेछ है। त्यो कुरो चाहिँ नि डाक्टर भूपहरि पौड्यालले चाहिँ नि एउटा नेपालको विद्वत परम्परासँग सम्बन्धित एउटा ठुलो पुस्तक तयार गर्नुभएको छ, त्यसमा चाहिँ दिनुभएको छ। त्यहाँ के प्रसङ्ग आउँछ भनेदेखि आज पूर्णिमा, त्यहाँ ठ्याक्कै प्रसङ्ग मलाई याद भएन, छोटकरीमा बताउँछु। त्यहाँ दरबारतिर चाहिँ नि गुरुलाई जिस्काउने हिसाबले केही मानिसहरूले आज पूर्णिमा हो गुरु भनेर सोधेछन्। अनि गुरुले पनि अब हतार हतारमा अब त्यति ख्याल नगरिकन हो भनेर चाहिँ आज पूर्णिमा हो भनेर भने है। अनि पछि घर गएर हेर्दा त भोलिपल्ट पूर्णिमा रहेछ है। आज पूर्णिमा भनिहालेँ मैले है। त्यहाँ त्यो किताबमा आउँछ त्यो कुरो उनले चाहिँ भूपहरि पौडेलले लेख्नु भएको छ त्यहाँ। अनि त्यसमा चाहिँ भनिहालेँ पूर्णिमा त आज होइन, पूर्णिमाको र चतुर्दशी शुक्ल चतुर्दशीको त चन्द्रमामा अलिकति अन्तर त भइहाल्छ। अब यिनले मलाई चाहिँ भोलि अब जिस्काउने भयो यिनीहरूले भनेपछि अनि त्यो केही मन्त्र गरेर मन्त्र शक्तिले आकाशमा चाहिँ नि केही गर्दाखेरि चाहिँ नि फुक्दाखेरि ती रङ्गनाथले चाहिँ नि झलमल्ल पूर्णिमाको चाहिँ नि त्यो प्रकाश देखियो अघिल्लो दिन।
ओहो।
अनि भोलिपल्ट पनि त्यस्तै गरी चाहिँ नि प्रकाश देखियो। अनि मान्छेलाई चाहिँ नि भ्रम पैदा गर्ने, मतलब त्यस्तो कुरो सिद्ध पनि त्यस्तो सिद्धि पनि प्राप्त भएका थिए रङ्गनाथ पौड्याल भनेर त्यहाँ भूपहरीले लेख्नु भएको छ। मैले ठ्याक्क त्यो धेरै अगाडि त्यो पढेको, अहिले ठ्याक्कै त्यही कुरो चाहिँ नि स्मरण भएन, तर कुरो यही नै छ है। भन्न खोजे यस्ता चाहिँ नि सिद्ध मान्छेहरू थिए पहिला।
मैले यता बीपी कोइराला देखि यता आउँदा अथवा यहाँलाई त त्यो अझै यो नजिकको समय पनि भयो, यहाँदेखि यताका राजा महाराजाहरूले पनि ज्योतिष तान्त्रिकहरूको प्रयोग गरेको भेटिन्छ। इतिहास चाहिँ कस्तो छ?
अब बीपी कोइरालाको पनि त्यहाँ त न्वारनको नाम उनले मेरो बाल्यकाल पुस्तक अनि आत्मकथा आत्मवृत्तान्त पुस्तकहरूमा कता कता अलिअलि थोरै थोरै छ, तर त्यति ज्यादा चाहिँ त्यो ज्योतिषका बारेमा उनले दिएका छैनन् है।
राजाहरूको चाहिँ?
अनि त्यसमा चाहिँ के भने अब अलिकति बीपी कोइराला के भने त्यो बेलामा समाजवादी भने अलिक बढी क्रान्तिकारी, यो धर्म संस्कृतिलाई चाहिँ अलिकति योले अन्धविश्वास फैलाउँछ, यसलाई तोडेर जानुपर्छ भन्ने खालको हुन् है।
ए हजुर।
अनि उतापट्टि भारततिर पनि त्यस्ता किसिमका समाजवादीहरू धेरै थिए है। त्यसमा चाहिँ नि लालबहादुर शास्त्री, यिनको प्रसङ्ग मैले किन ल्याएको भने यो ज्योतिषसँग सम्बन्धित छ।
ए हजुर।
लालबहादुर शास्त्रीले चाहिँ के भनेदेखि त्यो बेलामा अब एकजना सूर्यनारायण व्यास भन्ने प्रसिद्ध ज्योतिषी रहेछन्।
ए हजुर।
उनको भविष्यवाणीको लगभग आतङ्कै जस्तो फैलिने, मतलब उनले भनेपछि लगभग त्यो हुन्छ नै भन्ने किसिमको एउटा भएको रहेछ, उनले भनेपछि त्यो हुने है।
अनि लालबहादुर शास्त्री प्रधानमन्त्री भए, उनले चाहिँ औँसी तिथिमा शपथ खाएछन् हेर्नुहोस् है। अनि खानी अब औँसी तिथिमा शपथ खाएको कुरो ती ज्योतिषीलाई थाहा भयो। अनि यी अब पण्डित, उनी त पण्डित हुन्ला के अरे लालबहादुर शास्त्री। अनि यी के किन चाहिँ नि यसरी लालबहादुर शास्त्रीले चाहिँ नि शास्त्रीजीले यसरी औँसीमा शपथ खाए, यो के हो, यो गर्न नहुने काम गरे भनेर सूर्यनारायण व्यास ज्योतिषीले भनेका रहेछन्। भन्दाखेरि अनि उनले आलटाल गरे त्यसलाई चाहिँ नि अब उनी त समाजवादी, त्यस्ता कुरामा विश्वास नगर्ने, गरेनन्। अनि पछि चाहिँ नि लालबहादुर शास्त्री उता रुसको भ्रमणमा गएका थिए। रुसको तासकन्दमा सम्मेलन थियो, त्यो के अरे मिटिङ थियो, त्यसमा चाहिँ भारत पाकिस्तान बिच सम्झौता हुँदै थियो है, सम्झौता हुँदै थियो। अनि त्यसमा गएका थिए। अनि त्यहाँ जाँदाखेरि चाहिँ नि अनि उती सूर्यनारायण व्यासले चाहिँ नि पत्रिकालाई एउटा समाचार बनाएर ल अब चाहिँ नि लालबहादुर शास्त्री उता चाहिँ प्रधानमन्त्री उता रुस गएका छन्, फर्किँदैनन्, उनको चाहिँ त्यहाँ देहावसान हुन्छ, लेख भनेर पत्रिकामा पठाइदिए। त्यत्रो कन्फिडेन्स भएको बहालवाला प्रधानमन्त्री फर्किँदैन भन्ने समेत चाहिँ नि क्षमता भएका ज्योतिषी रहेछन् है।
ए हजुर।
अनि फर्किँदैनन् त भने है, अब पत्रिकाले त त्यस्तो चाहिँ नि बहालवाला प्रधानमन्त्रीको त्यस्तो समाचार त छाप्ने कुरो भएन, तर लालबहादुर शास्त्रीलाई त्यो खबर पठाइदिया रहेछ। अनि लालबहादुरले चाहिँ नि आए अरे पण्डितजी क्या है ऐसा मुझे कुछ नहीं होगा भनेर उनले त्यहाँ त्यसलाई चाहिँ नि धेरै महत्त्व दिएनन्, उनी गए। अन्तिममा चाहिँ उनी तासकन्दमा, रुसको तासकन्दमा चाहिँ नि हार्ट एट्याक भएर चाहिँ लालबहादुर शास्त्रीको निधन भयो। त्यो सम्झौता गरिसकेपछि है उनलाई है। अब त्यसमा चाहिँ के भने अलि ठिक समयमा काम गर्नुपर्छ, औँसी जस्तो तिथिमा अब यो काम सुरु गर्न हुन्न भन्ने कुरो त्यहाँ ज्योतिषीले पहिलेदेखि सचेत गराएका रहेछन्।
म अब अर्को प्रसङ्गमा अलिकति यहाँभन्दा बाहिर जाँदाखेरि महात्मा गान्धीको कुण्डलीका विषयमा पनि धेरै कुराकानी आउँछन्। उहाँको हामीले उहाँको खास थोरै कुरा बुझ्नुपर्दा के बुझ्नुपर्छ र कुण्डलीमा कस्तो किसिमको प्रभाव छ?
महात्मा गान्धीको अलिकति चाहिँ त्यो जन्म समयका बारेमा अलि विवाद छ है। यो 1869 अक्टोबर 2 उनको जन्म हो होइन। यो चाहिँ नि अनि उनको चाहिँ के भनेदेखि त्यो जन्म त्यही दिन हो। अनि अक्टोबरमा जन्म, कतिपयले उनलाई चाहिँ नि तुला लग्नको कुण्डली सही हो भनेर कुनैमा लेखिया छ, कतिपयले चाहिँ तुला होइन कन्या लग्न हो भनेको छ। अब नवमांशतिर त झन् जानै सकिएन कुन हो, तर कन्या र तुला लग्नमा चाहिँ नि अलि ठ्याक्कै यही हो भन्न चाहिँ नि अलिकति कठिन छ है। तर धेरै जसोले निर्क्योल निकाल्दाखेरि कन्या लग्न नै हो कि भनेर निकालेका छन् है। र चाहिँ नि अब एकजना यो ज्योतिषकै चाहिँ नि अनुसन्धाता लेखक होइन, उनको किताब पनि छ ज्योतिष रहस्य भन्ने है, देवकी नन्दन सिंहको, भारतमा सबैभन्दा बढी बिक्री हुने ज्योतिषका किताबमध्ये बढी बिक्री हुनेमा पर्छ, धेरै संस्करणहरू निस्किया छ।
ए हजुर।
उनले चाहिँ अब ती कुण्डलीहरू खोजी गर्ने क्रममा महात्मा गान्धीको पनि सचिवालयमा पत्राचार गरेका रहेछन्।
ए हजुर।
गर्दाखेरि अनि महात्मा गान्धीले त त्यो अब अनि यसो उनलाई देखायो होलान्, अनि देखाउँदाखेरि अनि त्यो जवाफ दिएको छ त्यो चाहिँ नि सचिवले, गान्धीको सचिवले, अब महात्माजीसँग आफ्नो कुण्डली पनि छैन, यसमा विश्वास पनि छैन, र चाहिँ अब यहाँलाई चाहिँ यहाँको जुन इच्छा हो त्यो उहाँले पुरा गर्न सक्नुहुन्न भनेर पत्रको जवाफ आयो।
ए हजुर।
आइसकेपछि अनि महात्मा गान्धी चाहिँ नि अब कर्मयोगी नै हुन्, हाम्रो कर्मपक्ष पनि ठुलो छ, कर्मपक्षलाई फेरि यो ज्योतिषभन्दा कर्मपक्षले चाहिँ नि अर्कै जित हुन्छ फेरि होइन। अब एउटै चाहिँ नि दाजुभाइ एउटै सँगसँगै लिएका जुम्ल्या एउटा चाहिँ नि कहाँ पुग्या हुन्छ, एउटा चाहिँ खतम भएको हुन्छ, त्यो अरू अरूसँग संसर्गले नै हुन्छ, वातावरणले नै प्रभाव पर्छ। यो कुण्डलीमा मात्रै विश्लेषण गऱ्यो भने मान्छे फेल खान्छ। कर्मयोगीलाई चाहिँ कुनै किसिमको फेरि यो ज्योतिष भाग्य यताउति चाहिँ नि त्यति ऊ हुँदैन।
त्यसै कर्म पक्षलाई अहिले अघि मैले बताएँ नि, तपाईँको तुला राशि भएपछि तुला वृश्चिक धनु, धनु भनेको तपाईँको पराक्रम स्थान।
हो, पराक्रम।
तपाईँले जति पराक्रम देखाउने हो धनुबाट देखाउने है, पराक्रम। अनि पराक्रम पछि मात्रै भाग्यतिर आउने, पराक्रम गर पहिला चाहिँ है। अनिखेर चाहिँ नि यसमा नेपोलियन बोनापार्टको पनि एउटा कथन आउँछ, हात देखाए उनले, हात देखाउँदाखेरि ए तिम्रो त भाग्य नै रहेछ, भाग्य चाहिँ नि रहेछ, ल तिमी खतम छौ भनेछन्। अनि भाग्य कहाँ हुन्छ भनेदेखि भाग्य यसरी रेखा लामो रेखा हुन्छ भनेर चाहिँ ज्योतिषीले बतायो। ल चक्कु ले त भनेर चक्कु झिकेर चाहिँ ल चिरेर ल यही हो त भाग्य रेखा बन्यो, ल हेर अब लपख, अब चाहिँ मेरो भाग्य के रहेछ देखाउँछु भनेर उनी कर्मपथमा लाग्दाखेरि लाग्दा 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 चाहिँ नि अनिखेर विश्वमै एउटा प्रतिष्ठित अब शासकको रूपमा स्थापित भए नेपोलियन बोनापार्ट हैन। त्यसैले यो कर्म पक्ष पनि ठुलो छ।
महात्मा गान्धीले चाहिँ कर्म पक्षलाई नै, धर्ममा उहाँको रुचि थिएन।
कर्म पक्षलाई अब उनले धर्मकोमा थियो हैन, धर्ममा थियो हैन, धर्ममा अलिकति उनले चाहिँ नि सुधार गरेका छन् कतिपय ठाउँमा हैन, धर्ममा रुचि, तर ज्योतिषमा धेरै चाहिँ यो भाग्य पक्षतिर चाहिँ धेरै रुचि राखेका छैनन् उनले है। र उनी चाहिँ नि कर्मयोगी नै हुन्। उनले गीताको पनि गीता माता भनेको छ। जुनसुकै चाहिँ नि ठुलो समस्या आए पनि म गीताको अध्ययन गर्छु, गीताको एक श्लोक पढेर यसरी मनन गरेपछि मलाई एकदम बेग्लै आनन्द आउँछ, बेग्लै ऊर्जा आउँछ भनेको छ है। र उनी चाहिँ त अब सत्याग्रहका चाहिँ नि एउटा जस्तो चाहिँ नि हतियारको निर्माण गर्न सक्ने एउटा सत्याग्रह हैन, यो बलियाभन्दा बलियाको हतियार भनेको छ। सत्याग्रह चाहिँ नि निर्दाको हतियार भन्छन्। कतिपयले उनलाई चाहिँ मजबुरीका नाम महात्मा गान्धी भनेर जिस्काउँछन्। वास्तवमा मजबुरीका होइन, मजबुतीका नाम महात्मा गान्धी। मजबुत बलियो भन्दा बलियो, त्यो ठुलो चाहिँ नि एउटा साहस हो नि त। यो एउटा लट्ठी र लङ्गोटीको भरमा पुरै अङ्ग्रेज सबै शक्ति त्यो बेलाको चाहिँ नि विश्वकै साम्राज्य हो अङ्ग्रेज भनेको, त्यसलाई चाहिँ लखट्न सक्नु हैन, यो कर्मयोगी नै हुन्। उनी चाहिँ नि के भने अब हामी त ज्योतिषमा विश्वास गर्ने, हामी ज्योतिष भाग्य पक्षलाई नै अलिअलि मान्छौँ, तर कर्मयोगीहरू चाहिँ धेरै यसमा मान्दैनन्। तैपनि उनको चाहिँ नि लग्न कुण्डली चाहिँ बलियो नै थियो हैन, सत्यप्रति चाहिँ नि गर्ने थियो हैन। र तुला लग्न र कन्या लग्नमा चाहिँ नि अलिकति विवाद छ।
स्वभाव हेर्दा चाहिँ कुन लग्न जस्तो लाग्छ?
स्वभाव हेर्दा चाहिँ बढी मात्रामा उनको कन्या लग्न नै अलिकति ठिक देखिन्छ। कन्या लग्न हुँदाखेरि उनको शरीरको रूप, रङ, बनोट अनि त्यसपछि सन्तान हैन, चारवटा उनका चाहिँ नि सन्तान छोराहरू, अनि त्यो सबै हेर्दा चाहिँ नि उनको कन्या लग्नकोबाट बढी चाहिँ नि मिल्ने देखिन्छ हैन। र उनको पत्नी कस्तुरबा गान्धी, यो सबैको हेर्दा चाहिँ त्यो देखिन्छ।
कुण्डलीहरूमा कुनै राजयोगहरू थियो कि?
राजयोग त अब त्यत्रो चाहिँ नि उ भएपछि प्रत्यक्ष अब देखिएकै कुरा हो। अब उनका चाहिँ नि ग्रहहरू बलवान नै थिए है। अब कन्या लग्न पनि एउटा चाहिँ नि राम्रो लग्नमध्ये पर्छ है, र बलवान नै थिए र उनको चाहिँ त प्रत्यक्षै अब ठुलो सफलता, विश्वकै चाहिँ नि एउटा ठुला नेता, विश्वकै प्रेरणाका स्रोत हैन। अब त्यसपछि चाहिँ नि अहिलेका चाहिँ अब Nelson Mandela, Barack Obama, Martin Luther King जस्ता मानिसहरू चाहिँ हाम्रो प्रेरणाका स्रोत महात्मा गान्धी हुनुहुन्थ्यो भनेको छ। अल्बर्ट आइन्स्टाइन, यो अहिलेको चाहिँ नि 19औं 20औं शताब्दीका चाहिँ नि विश्वकै सबभन्दा विद्वान बुद्धिमान व्यक्ति मानिन्छ।
का वैज्ञानिक?
अल्बर्ट आइन्स्टाइनले के भनेका छन् भने हामीले त प्रत्यक्ष देख्यौँ, आगामी पुस्ताले हाड मासुबाट बनेको यस्तो किसिमको जीव पनि संसारमा थियो भन्ने पत्याउनै गाह्रो हुन्छ भनेको छ। भनेपछि गान्धीको चाहिँ नि जुन शक्ति हो त्यो चाहिँ नि धेरै चाहिँ नि ठुलो शक्ति आर्जन, एउटा मान्छेबाट सुपरम्यान बन्ने भन्छन् नि, अब त्यो हो। किनभने उनले एउटा चाहिँ नि के आह्वान गरेपछि पुरै भारत जाग्थ्यो। त्यो बेलाको 60-65 करोड जनसङ्ख्या भएको, अहिले त 1 अर्ब 40 करोड जनसङ्ख्या छ। अब 60-65 करोडवाला भारतै जाग्थ्यो, त्यत्रो चाहिँ नि शक्ति थियो हैन। अहिलेको पहिलाको भारत भनेको चाहिँ नि बङ्गलादेशदेखि लिएर उता पाकिस्तानसम्मको सबै एरिया हो हैन। त्यत्रो चाहिँ नि उसमा चाहिँ एउटा एक आह्वानले चाहिँ उनले सबै गर्न सक्ने, तर लास्टमा चाहिँ नि अलिकति गान्धीलाई पनि ठुलो समस्या पर्यो हैन। जे होस् अब राजयोगीहरू प्रशस्त थिए
अन्तिम अवस्थामा समस्या पर्यो। त्यहाँ के यो अष्टमेश खराब थियो कि मार्केशहरूको अवस्था खराब थियो कि?
पर्यो। अब यो मारकेशको चाहिँ नि प्रबलता नभई त मृत्यु हुँदैन। मारकेशमा पनि अब शनिको दृष्टि, शनिको कतै सम्बन्ध आयो भने मृत्यु हुने हुन्छ। त्यसमा अब राहु, केतु, शनि, मङ्गल जस्ता चाहिँ नि ग्रहहरूको मृत्युमा चाहिँ मृत्युस्थान यिनीहरूमा प्रभाव भयो भने घातक हतियारद्वारा अथवा चाहिँ नि अस्वाभाविक मृत्युको चाहिँ नि ऊ बनाउँछ, योगहरू बनाउँछ। यस्ता कुरा चाहिँ देखिन्छन्। तर त्यसमा चाहिँ के भने 1948 को जनवरी 30 तारिख महात्मा गान्धीको चाहिँ निधन भएको, मृत्यु मतलब गोलीबाट चाहिँ नाथुराम विनायक गोडसेले चाहिँ गोली हानेर हत्या गरेको हो। अब त्यसमा चाहिँ के भने कट्टर हिन्दूवादीहरू अलिकति महात्मा गान्धीदेखि 1942 देखि नै अलिकति चाहिँ नि सङ्गठित रूपमा महात्मा गान्धीका विरुद्ध लागेका थिए है।
ए हजुर।
अनि लागेका थिए, अब तिनीहरूले प्रयास गरिराखेकै थिए। गर्दा गर्दै उनीहरूको पनि एउटा सिद्धान्त थियो, हाम्रो हिन्दूहरूको चाहिँ यो गान्धी रहिराख्यो भने मुसलमानलाई मात्रै बढी प्रभाव यसले चाहिँ नि महत्त्व दिने, हिन्दूहरू आफ्नै बन्धु हुन् भनेर जति पेले नि वास्ता नगर्ने हैन, मुसलमानहरूलाई नै चाहिँ नि बढी प्राथमिकता दिने र देश टुक्राउने यसले चाहिँ नि भूमिका खेल्यो भनेर उनलाई आरोपहरू लगाइराखिया थियो। र चाहिँ अन्तिममा चाहिँ अब यो नाथुराम गोडसेले हत्या गरेको हो। तर हत्याराले पनि के भने म असाध्यै मान्छु महात्मालाई हैन भनेको छ त्यहाँ, तर मार्न किन पर्यो भने यत्रो महात्मा भए पनि यो राज्य टुक्र्याउने, यसरी चाहिँ देशमा आफ्ना बन्धुहरूलाई चाहिँ अन्याय गराउने छुट हुँदैन, त्यही भएर यहाँको चाहिँ हत्या गर्नु परेको हो भन्ने नाथुराम विनायक गोडसे भनेको छ। उसको बयान पनि छ। त्यो बयान पढ्यो भनेदेखि त फेरि गान्धी चाहिँ नि अलिकति चुकेकै हुन्, गान्धी चाहिँ नि केही कमी कमजोरी नै थियो भन्ने कुरो पनि देखिन्छ। त्यही भएर त्यो बयान पनि गोप्य राखिया थियो। पछि मात्रै चाहिँ नि गोपाल गोडसे भन्ने नाथुरामको चाहिँ नि भाइ हुन् सायद, भाइ कि दाइ के हुन्, उनले चाहिँ नि पछि चाहिँ त्यो प्रकाशित गराए, त्यो गान्धी वध क्यौँ भन्ने पुस्तक चाहिँ प्रकाशित गराए। गान्धी हत्या किन भन्ने यसलाई नेपालीमा पनि बनाइएको छ हैन। यस्ता कुराहरू छन्, धेरै छन् त्यहाँ चाहिँ नि।
जस्तो नेहरूको जन्मकुण्डलीका बारेमा पनि धेरै कुराहरू आउँछन्, खास उहाँको कस्तो किसिमको कालसर्पयोग हो या कुन राज्यको हो कि कसरी उहाँलाई सफलता मिल्यो?
अब पण्डित जवाहरलाल नेहरू अब महात्मा गान्धीले सबैभन्दा बढी मन पराएको है व्यक्तित्व। त्यो बेलामा चाहिँ जवाहरलाल नेहरू, वल्लभभाइ पटेल लगायतका अब सुभाष चन्द्र बोस 101 लिडरहरू थिए। जनतामा भिजेका, जनताको चाहिँ नि एकदम समर्थन पाएका नेताहरूमा नेहरू धेरै पछि थिए है। यी लौह पुरुष मानिन्छन् हैन। यी वल्लभभाइ पटेल पछि नेहरूकोमा गृहमन्त्री भए। अहिले नरेन्द्र मोदीजी प्रधानमन्त्री भएपछि उनको भारतमै सबैभन्दा ठुलो शालिग चाहिँ नि स्थापना गरिएको छ। भारतभरिको चाहिँ नि फलाम सङ्कलन गरेर हैन अनिखेर चाहिँ नि त्यो स्थापना गर्ने भनेर अभियान चलाएर लौह पुरुष भनिन्छन् है।
ए हजुर।
अब यस्ता यस्ता प्रसिद्ध व्यक्तिहरू थिए। तर के भने महात्मा गान्धीलाई चाहिँ नि जति अरू सबै कार्यकर्ता एकातिर, महात्मा गान्धी अर्कोतिर हुँदाखेरि गान्धीले जे भन्यो त्यही हुने। भारतीय राष्ट्रिय काङ्ग्रेसमा त्यो बेलामा गान्धीको त्यति शक्ति थियो र उनी चाहिँ अब नेहरूलाई अति मन पराउने।
ए हजुर।
अब नेहरूको कुण्डली के छ भने कर्कट लग्नको कुण्डली छ, कर्कटै राशि छ है, अब लग्नमै चन्द्रमा छ, अनि त्यसपछि शनि द्वितीय स्थानमा सिंह राशिमा, बुध र शुक्र चतुर्थ स्थानमा, बुध के अरे शुक्र स्वगृही भइगयो, बृहस्पति चाहिँ नि षष्ठ स्थानमा छ, त्यसले दशम स्थानमा दृष्टि दिन्छ, दशम स्थान राज्य स्थानमा शुक्र र बुधको पनि दृष्टि दिन्छ। अनि यो कुण्डलीमा अरू त अब धेरै किसिमका राजयोगहरू छन् नेहरूको कुण्डलीमा, तर उहाँकोमा के भनेदेखि द्वादश स्थानमा राहु अनिखेर षष्ठ स्थानमा केतु भएर चाहिँ यो अरू सबै ग्रह एकातिर बसेर चाहिँ नि कालसर्प योग बनाएको छ।
अब यो कालसर्प योग मान्ने र नमान्ने अहिले विभिन्न ऊ छन्। एक थरीले मान्नै हुन्न, केही पनि होइन भनिदिन्छन्, एक थरीले चाहिँ होइन यो यसले केही चाहिँ नि बिगारै गर्छ, केही समस्या ल्याउँछ भन्ने छ। अब यो दुई पक्ष छ यसमा। तर यसो हेर्दाखेरि चाहिँ के भने कालसर्प योग केही न केही अलिअलि यसको प्रभाव चाहिँ हुन्छ। राहु र केतुका बीचमा सबै ग्रह आयो भने केही न केही चाहिँ नि यो सर्पयोग हुन्छ, यसले चाहिँ नि केही न केही नोक्सान त गराउँछ भन्ने शास्त्रीय ग्रन्थमा अलिअलि छ। अहिले यसलाई अब हाम्रा चाहिँ नि ज्योतिषीहरूले अलि बढाएर चाहिँ नि के के न हो भनेर हौवा फिजाउने काम हाउगुजीको रूपमा पनि ल्याएका छन्। तैपनि अब यो नेहरूको चाहिँ नि कुण्डलीमा कालसर्प योग त देखिन्छ, किनभने उनको चाहिँ नि यो द्वादश स्थानमा राहु अनि षष्ठ स्थानमा केतु भएर एकातिर मात्रै सबै ग्रह भएर चाहिँ नि उनको चाहिँ नि कुण्डली अनुसार शेषनाग नामको कालसर्प योग छ। शेषनाग नामको कालसर्प योगले जीवनभर दुःख पीडा दर्द दिन्छ। अब हुन त नेहरू के भने मोतीलाल नेहरूका छोरा, अब एक्ला सन् छोरा, उनलाई चाहिँ कुनै किसिमको चाहिँ नि कमी थिएन, सम्पन्नता, अति सम्पन्न परिवार। अब उनलाई चाहिँ नि बेलायतमा पढ्न पठाइएको थियो, अब अति सुविधा सम्पन्न तरिकाले उनलाई राखिएको थियो है। मोतीलाल नेहरू उहाँको बुवाले राखेका थिए। र त्यति हुँदाहुँदै पनि अनि फर्केर आए, राजनीतिमा लागे हैन। राजनीतिमा लागेपछि चाहिँ नि सबै कुराहरू चाहिँ नि छोडेर उनी चाहिँ गान्धीको आश्रममा बसे। आश्रममा काम नगरी खान पाइँदैन थियो, रोटीका लागि श्रम महात्मा गान्धीको ऊ नै छ। खाना जसले काम गर्दैन त्यसलाई खाने अधिकारै छैन भन्ने थियो। र यी नेहरूहरू इन्दिरा गान्धीहरू पनि उहाँ आश्रममा बसेर चर्खा काट्ने चाहिँ नि गर्नै पर्थ्यो। त्यस्तो किसिमकोमा लागे। त्यत्रो ऐश्वर्य त्यत्रो सम्पत्ति भएको जसरी जीवन बिताउँ भन्दा पनि हुन्थ्यो। तर उनलाई चाहिँ के भने पुरै चाहिँ नि अब त्यो राजनीतिमा लागे, अनेक किसिमको अब चाहिँ नि बाधा अवरोध पार गर्नु पर्यो, अनेक बाधा अडचन भयो। आफ्नै चाहिँ नि कार्यकालमा चाहिँ नि राज्य टुक्रियो, भारत र पाकिस्तान भनेर टुक्रियो। पहिला पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान भन्ने थियो, राज्य टुक्रियो र चाहिँ पत्नीको निधन भयो हेर्नु हैन, एउटै मात्र सन्तान अब इन्दिरा गान्धी भइन्। गान्धीको त अलिकति चाहिँ अब प्रसिद्धि पनि भयो, तैपनि पत्नीको चाहिँ नि अब निधन भयो, जीवनकालमा अगाडि नै निधन भयो हैन। अनिखेर अब चाहिँ नि यो सबै हेर्दा चाहिँ उनी काल सर्पयोगले ग्रसित जीवनभर उनलाई चाहिँ नि लगभग हरेक दुःखै परेको हो हैन। यो दुःख चाहिँ जीवनभर अनेक दुःख, तर मृत्युपछि चाहिँ नि केही चाहिँ नि यश फैलिन्छ, कीर्ति फैलिन्छ भनेको छ। त्यो त अब जवाहरलाल नेहरू हैन, अब भारतका तीनजना नेताहरू त्यो बेलाका हैन, महात्मा गान्धी, जवाहरलाल नेहरू, राजेन्द्र प्रसाद, तीनजना नेतामध्ये हैन। अब डाक्टर राजेन्द्र प्रसाद बिहारका हुनुहुन्थ्यो हैन, राष्ट्रपति हुनुभयो पछि है।
उहाँलाई त जोगीहरूको कुनै सिद्ध महात्माको आशीर्वाद पनि थियो भन्ने भनाइहरू पनि आउँछ।
आउँछ त्यही त। अब त्यतातिर अहिले फेरि लामो हुन्छ। अब मुख्य के भने यहाँ तीनजना नेताहरूकोमा कुरा गर्दाखेरि चाहिँ नि राजेन्द्र प्रसाद अति पढाइमा अति उत्तम, सधैँ फर्स्ट फर्स्ट, सधैँ राम्रो हैन भएको हुनाले उनीहरूकोमा भनाइ के छ भने अनि जवाहरलाल नेहरू चाहिँ मध्यम मध्यम रे है, महात्मा गान्धी चाहिँ नि तेस्रो तेस्रो अलि थर्ड डिभिजनवाला रे है भन्ने भन्छन् यहाँ हैन।
ए हजुर, ए हजुर,
अब त्यहाँ केही सत्यता पनि हुनसक्छ हैन। र यसमा चाहिँ के भने राजनीतिमा हेर्दा चाहिँ फेरि महात्मा गान्धी फर्स्ट, नेहरू सेकेन्डको सेकेन्ड नै, अनिखेर राजेन्द्र प्रसाद थर्ड, जुन सबभन्दा ब्रिलियन्ट हो ऊ चाहिँ अलिकति पछि नै परे। हुन त राष्ट्रपति भए, राज्यको सर्वोच्च पदमा पुगे, तर महात्मा गान्धीको जस्तो जुन राष्ट्रपिता जुन चाहिँ महात्माको उपाधि हो त्यो चाहिँ राजेन्द्र प्रसादलाई मिल्दैन। अब नेहरूलाई दोस्रो स्थानमा राखिया छ हैन। यस्ता कुराहरू छन् हैन। यहाँ चाहिँ के भनेदेखि अब ज्योतिषको कालसर्प योग चाहिँ नि जुन हो त्यो जवाहरलाल नेहरूमा घटित भएको देखिन्छ है। उनको जीवन अति सङ्घर्षमय भयो है, र उनले चाहिँ नि यो शेषनाग कालसर्पले ग्रसित भए जस्तै गरी चाहिँ उनले जीवन बिताउनु पर्यो हैन। अब जीवन। तर ज्योतिषमा चाहिँ फेरि विश्वास गर्ने नेहरू, हेर्नुहोस् है, यसमा पनि एउटा घटना छ। त्यहीँ अघि मैले बताएको थिएँ नि सूर्यनारायण व्यासको, छोटकरीमा बताइदिन्छु। सूर्यनारायण व्यासले के तिनको चाहिँ प्रसिद्धि भारतमा ज्योतिषमध्ये होइन, राजशेखर व्यास भन्ने अहिले उहाँ उनका छोरा छन्, पत्रकार हुन् है।
हजुर।
सूर्यनारायण व्यासको चाहिँ के भनेदेखि भारतमा प्रसिद्धि नेहरूले पनि मानेको है। नेहरूको सबै भविष्यवाणी गर्दै रहेछ, यति वर्षमा चाहिँ नि यसरी ऊ हुने, पत्नी कमला नेहरूको यो बेला मृत्यु हुने, अनि यो बेलामा किताब लेख्ने, यो बेलामा चाहिँ हुने भने सबै चाहिँ नि सूर्यनारायण व्यासले पुरै भविष्यवाणी गर्दै रहेछन्। यथार्थ त्यही त्यही भएको रहेछ सूर्यनारायण व्यासले गरे अनुसार। अनि महात्मा गान्धी मर्दैनन् मारिन्छन्, यो चाहिँ गान्धीलाई भनेको छ उनले, महात्मा गान्धी मर्दैनन् मारिन्छन्, उनलाई कुनै ब्राह्मणले हत्या गर्दछ भनेर भनेको छ सूर्यनारायणले। ठ्याक्कै चाहिँ त्यही अनुसार चाहिँ नि नाथुराम विनायक गोडसे ब्राह्मणले चाहिँ नि हत्या गरेको छ। नारायण आप्टे भन्ने अर्का चाहिँ नि नाथुरामका सहयोगी छन्, उनले चाहिँ नि महात्मा गान्धीको हत्या गरे। अब यहाँ नेहरूकोमा म छोटकरीमा ल्याउँछु। भारतको स्वतन्त्रता हुने भयो, पाकिस्तानको स्वतन्त्रता घोषणा गरिने भयो होइन। 14 अगस्त र 15 अगस्त दुई दिन चाहिँ नि मध्ये जुन दिनमा गर्दा पनि हुने है। अनि पाकिस्तानले चाहिँ नि अगाडि नै अब स्वतन्त्रता घोषणा गरिगयो, उसले ज्योतिषमा त्यति चाहिँ नि उ गरेन है। भारत चाहिँ नि नेहरू अलिक ज्योतिषमा विश्वास गर्ने हुनाले सूर्यनारायणलाई ल साइत निकाल्नु, धेरै दिन त चाहिँ टाइम त छैन, साइत निकाल्नु भनेर भन्दाखेरि अनि उनले चाहिँ नि 15 अगस्तको दिनमा रातको 12 बजेको साइतमा भारतलाई चाहिँ स्वतन्त्रता घोषणा गर्ने हो भने भारतको प्रजातन्त्र स्थिर हुन्छ, राम्रो हुन्छ भनेर साइत निकाले है। नभन्दै अब उनैको साइत अनुसार चाहिँ भारतमा चाहिँ नि रातको समयमा घोषणा गरियो। नेहरूले झन्डा फरफराएर चाहिँ नि भारतको स्वतन्त्रताको घोषणा गरे। भारतमा अब अनेक किसिमको विघ्न बाधा अनेक आयो, तर भारतको लोकतन्त्र अहिले विश्वकै सबैभन्दा ठुलो लोकतन्त्र भनिन्छ। अहिले भारतमा चाहिँ नि 4-5 चरणको चुनाव हुँदैछ। विश्वमै सबैभन्दा ठुलो लोकतन्त्रको प्रयोग, 1 अर्ब 40 करोड जनसङ्ख्या भएको भारतमा यत्रो प्रयोग हुँदैछ। भारतमा कैयौँ किसिमको विघ्न बाधाहरू आए, तर भारतको लोकतन्त्र कुनै किसिमको आँच आएन। तर उता पाकिस्तानको हेर्नुहोस्, पाकिस्तानमा यस्तो विश्वास गरेन, यो ज्योतिषको कुरा हो, यो विश्वास गर्न नगर्नु आफ्नो कुरा हो, यसलाई हावादारी पनि मान्ने मानिसहरू छन्।
अटल छ।
तर प्रत्यक्ष हेर्नुहोस्, पाकिस्तानमा चाहिँ नि कैयौँपल्ट सैनिक शासन लागू भयो, कैयौँ प्रजातन्त्रमा कैयौँ पटक आँच आयो है। अब मार्न त मृत्यु त चाहिँ नि अब गान्धीको, अरू अरू राजीव गान्धीको, इन्दिरा गान्धी, अब अनेक भयो, यो चाहिँ हत्या भयो। पाकिस्तानमा पनि भयो, तर पाकिस्तानमा पनि धेरै यस्ता हत्याहरू भए। सैनिकहरूले बेला बेलामा चाहिँ नि पाकिस्तानको प्रजातान्त्रिक सरकारलाई चाहिँ नि आक्रमण गरिरहेका छ, अनेक किसिमको छ। भारत र पाकिस्तानको तुलना गर्दा पाकिस्तानको प्रजातन्त्र त्यति दिगो देखिँदैन, भारतको चाहिँ नि दिगो देखिन्छ। भारत अब लगभग विश्वमा चाहिँ शक्तिशाली राष्ट्रको रूपमा उदीयमान हुँदैछ।
शक्तिशाली राष्ट्र।
यो चाहिँ ज्योतिषीकै योगदान हो। हाम्रो राष्ट्र निर्माणमा पनि ज्योतिषीकै योगदान छ, भारतमा पनि केही कामहरू हुन्छ भने ज्योतिषीकै योगदान छ। त्यस कारण ज्योतिषलाई चाहिँ त्यत्तिकै महत्त्वपूर्ण होइन भन्न मिल्दैन है। र चाहिँ अब यो के छ भने अहिले पत्रिकामा यसो अलिअलि राशिफल यसो लटरपटर लेख्ने, प्रकाशित गर्ने, त्यहाँबाट चाहिँ ज्योतिषी भन्ने यहाँ गर्ने, यसले गर्दा यो ज्योतिषी बिग्रिया छ। तर राम्रो चाहिँ साधना गर्ने हो भने ज्योतिष चाहिँ नि 101 राम्रा चाहिँ नि मानिसहरू थिए, साधकहरू थिए ज्योतिषमा, हाम्रै नेपालमा नि धेरै थिए।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई आफ्ना कुराहरू राख्ने, आफ्ना अनुभवहरू सेयर गर्ने अवसर दिनुभयो। यसका लागि कृष्ण भण्डारीजी यहाँलाई, अब यहाँ प्राविधिकजी हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ नि हार्दिक धन्यवाद। नमस्कार।
आज हामीले विशेष गरेर पृथ्वीनारायण शाहले आफ्नो जीवनमा युद्ध या शक्ति कसरी प्राप्त गर्नुभयो, साहित्य मूर्तहरू कसरी हेराउनुभयो, ज्योतिषको व्यवस्थापन कसरी गर्नुभएको थियो, ज्योतिषीहरूलाई कसरी राख्नुभएको थियो, ज्योतिषशास्त्रको प्रयोग कसरी गर्नुभएको थियो, यावत विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले हेरेर पक्कै पनि केही न केही नयाँ ज्ञान, नयाँ शिक्षा, नयाँ कुरा हासिल गर्नुभयो होला। आजको पोडकास्टबाट म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्ते।